छौँ। अब म सुरु गरेँ। सबैमा सादर नमस्कार। आज हामी यो पिएफएम रिफर्म डायलग अन्तर्गत 34औं श्रृङ्खलामा आइपुगेका छौँ। यो 34औं श्रृङ्खलामा चाहिँ आज हामीले यो सार्वजनिक वित्तीय व्यवस्थापनको सवालमा कसरी खर्च विषयवस्तुहरूलाई प्रभावकारी गराउने भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। अब यो खर्च कसरी प्रभावकारी गराउने भन्ने सन्दर्भमा कार्यान्वयन तहमा सुधार नभएसम्म खर्च व्यवस्थापन त्यति धेरै उपयुक्त हुँदैन र आज हामीले अलिकति यो खर्च व्यवस्थापनसँग सम्बन्धित अथवा सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित अलिकति ठ्याक्कै व्यवहारमा छुने विषयलाई उठान गर्न खोजेका छौँ। यो उपभोक्ता समितिमा काम गर्दाखेरि अहिले पछिल्लो चरणमा उपभोक्ता समितिमा काम गर्ने सवाल अलिकति आलोचनाको विषय पनि हुने गरेको छ अनि हामी यसको सन्दर्भलाई पनि अलिकति ध्यान दिनुपर्नेछ। तर यो आलोचनालाई किन यो आलोचनालाई हामीले चिर्न सकिरहेका छैनौँ अथवा हामीले कार्यान्वयनको वातावरण सुधार गर्न सकिरहेका छैनौँ भन्ने विषयमा आजको यो एक घन्टा हामीले बहस गर्नेछौँ। आजको यो बहसको क्रममा हामीले दुईजना अब्जर्भर प्यानलिस्टको रूपमा आमन्त्रण गरेका छौँ। दुईजना अब्जर्भर प्यानलिस्टहरूले आज आफ्नो विचारहरू यहाँ भएका छलफलहरूमा हामी सहभागीहरूका केही जिज्ञासाहरू रहेका विषयवस्तुहरूमा पनि कुराकानी गर्नुहुनेछ। आज मैले केही जिज्ञासाहरू व्यवहारजन्य हिसाबले दिने विषय सोधेका विषयहरूलाई पनि आज यहाँ म उठान गर्नेछु। अनि त्यस्तै गरी सहभागीहरूले पनि केही जिज्ञासाहरू सोधेर अथवा लेखेर पठाउनु भएको छ। आज हामी अघिल्लो श्रृङ्खलाको निरन्तरताको रूपमा, अघिल्लो भनेको यो पिएफएम रिफर्म डायलगको दोस्रो श्रृङ्खलामा हामीले छलफल गरेको विषयवस्तुलाई थप त्यसलाई पूरकको रूपमा आज हामी यहाँ छलफल गर्नेछौँ। त्यसैले दुईजना प्यानलिस्टहरू आज फरक फरक फिल्डबाट रहनु भएको छ। आज यहाँ मेरो दृष्टिकोण पनि अलिकति म आफै सरकारी कर्मचारी भएको कारणले सरकारी कर्मचारीको अलिकति समस्याका विषयहरू अलिक बढी मुखरित हुन पनि सक्छन् र त्यो गर्नुपर्ने आवश्यकता पनि रहेको छ, त्यो दृष्टिकोणबाट रहेको छ भने आजको दुईटा प्यानलिस्ट मध्ये एकजना रहनु भएको छ सबैला नगरपालिका धनुषाका वडा अध्यक्ष, धनुषाको 11 नम्बर वडाका वडा अध्यक्ष सरोज कुमार यादव सर। सरोज कुमार यादव सर चाहिँ अहिले एकदम यङ वडा अध्यक्ष हुनुहुन्छ। उहाँ उमेरले 30 वर्ष उमेर समूह, 30 वर्षभन्दा कम उमेर समूहको एकदम युवा नेतृत्वमा आउनुभएको, एउटा जुझारु नेतृत्वमा आउनुभएको व्यक्ति हुनुहुन्छ। उहाँ पेसाले अथवा अध्ययनले मेकानिकल इन्जिनियर हुनुहुन्छ। त्यसकारण हामीले उहाँको क्षेत्रमा रहेर गर्नुभएको र उहाँहरूलाई परेको समस्यासँग सम्बन्धित अथवा हाम्रा जिज्ञासाहरूसँग सम्बन्धित भएर उहाँका आज हामी अब्जर्भेसन सुन्छौँ। मैले संक्षिप्तमा जानेको कुरा यति अहिले राखेको छु र म सुरुमा आफ्नो परिचय राखिदिन हुनका लागि म सरोज कुमार यादव सर, वडाध्यक्ष सबैला नगरपालिका धनुषाको वडाध्यक्षज्यूलाई अनुरोध गर्छु। सरोज सर।
सर सम्पूर्णलाई नमस्ते। सबभन्दा पहिला सुभाष चन्द्र सर हजुरलाई म व्यक्तिगत तर्फबाट र म आफ्नो सम्पूर्ण नागरिकको तर्फबाट र मलाई यो मञ्च प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म नमन गर्दछु।
हस्, धन्यवाद सर।
र म सबैला नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष।
हस्, धन्यवाद सर। अब हामी अहिले विस्तृत रूपमा कुराकानी पनि गर्नेछौँ र अनि अन्तिममा थप विषयवस्तुहरू हजुरले हामीले केही छुट्याएको र यहाँलाई आफूलाई लागेका विषयवस्तुहरूको बारेमा थप कुराकानीहरू गर्नुहुनेछ। अब यस्तै गरी दोस्रो प्यानलिस्टको रूपमा रहनुभएको यो वित्त विज्ञ, वित्तीय क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका वित्तीय व्यवस्थापन विज्ञ एवं परामर्शदाताको रूपमा काम गर्नुभएका नवराज कोइराला सर हुनुहुन्छ। नवराज कोइराला सरलाई म आफैले चिनेको पनि 20 वर्षभन्दा बढी, लगभग 22 वर्ष भयो। उहाँ सुरुमा जिल्ला विकास समिति महासङ्घमा वित्तीय व्यवस्थापनको क्षेत्रमा काम गर्न सुरु भएर गभर्नेन्सको क्षेत्रमा काम गर्न सुरु गरेर नगर विकास कोष लगायत विभिन्न एडिबी र वर्ल्ड ब्याङ्क लगायतका विभिन्न परियोजनाहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय एसाइनमेन्ट्सहरू समेत गर्नुभएको, अध्ययन गर्नुभएको सर हुनुहुन्छ। म नवराज कोइराला सरलाई परिचयका लागि सादर आग्रह गर्न चाहन्छु सर।
नमस्कार, धन्यवाद सुभाष सर। मेरो नाम नवराज कोइराला। अघि सुभाष सरले भन्नुभयो त्यति त होइन, तर म यो क्षेत्रमा काम गरेको चाहिँ एक हिसाबले 20-22 वर्ष भयो। सुभाष सरसँग मेरो लामो समय एउटा परिचित थियो र त्यस हिसाबले चाहिँ हामी सँगै धेरै ठाउँमा काम गऱ्यौँ र मैले विशेष गरेर चाहिँ यो आजको विषयको टपिक्सलाई चाहिँ एउटा उसमा राखेको छु। तर मेरो विशेष चाहिँ एउटा के थियो भन्दाखेरि फिस्कल म्यानेजमेन्टको पर्सपेक्टिभबाट अलिकति पोलिसी, फिस्कल पोलिसीहरूमा र यो फिस्कल डिसेन्ट्रलाइजेसनको सेक्टर अनि तर थोरै मात्रामा चाहिँ मेरो इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ सेक्टरहरू र त्यो सेक्टरमा काम गरिरहेको छु। र आजको जुन टपिक्स छ एकदम सान्दर्भिक छ र मलाई यो आजको यो विषयवस्तुमा चाहिँ यो प्यानलिस्टको रूपमा चाहिँ सुभाष सरले चाहिँ हिजो मात्र मलाई भन्नुभएको थियो र आज हाम्रो चाहिँ एउटा छलफल भएको थियो बिहान र त्यसपछि चाहिँ यो अवसर प्रदान गर्नुभयो। यसको लागि म सुभाष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन यो फोरम बनाएको छ यो फोरममा पनि सुभाष सरको धेरै योगदान छ र मलाई पनि एक दुईवटा मिटिङमा चाहिँ सहभागी हुने मौका मिलेको थियो र त्यसपछि चाहिँ मेरो आफ्नो कामको व्यस्तताले हुन सकेन र आज सबैजना सहभागीहरू हुनुहुन्छ, हजुरहरू धेरै अनुभवी हुनुहुन्छ, हजुरहरूसँग चाहिँ फिल्ड लेभलको एउटा राम्रो अनुभव पनि छ र त्यो अनुभवको आधारमा चाहिँ आज छलफलको रूपमा गर्छौँ र मलाई लागेको र विचार भएका कुराहरू चाहिँ यहाँहरूसँग मैले राख्छु र कतिपय कुराहरू चाहिँ सान्दर्भिक नहुन सक्छन्, यहाँहरूले चाहिँ सच्याइदिनुहुन्छ भने म अनुरोध गर्छु। र अब कृष्ण सर पनि हुन्छ, कृष्ण सर मैले हजुरलाई नमस्कार गरेँ, सर सरलाई पनि नमस्कार, सबैलाई नमस्कार गरेँ सर। हवस् त, धन्यवाद सर।
हस् हस् हस्, धन्यवाद धन्यवाद नवराज सर। आज हामीहरू यो फोरममा विभिन्न सर म्यामहरू चाहिँ सिनियर सर म्यामहरूदेखि लिएर फिल्ड लेभलमा प्र्याक्टिसनर सर म्यामहरू चाहिँ सहभागी र अब्जर्भर रहिरहनुहुनेछ। अनि यस्तै गरी भोलिको दिनमा यो रेकर्डेड अथवा अभिलेखीकरणको एउटा माध्यम पनि हो। यो अभिलेखीकरणको प्रयोगकर्ताको रूपमा पनि पछिल्ला दिनहरूमा धेरै सर म्यामहरूले आवश्यकता अनुसार प्रयोग गर्नुहुनेछ। त्यसकारण म यदि यो सहभागिताका लागि दुवै प्यानलिस्टलाई म मेरो व्यक्तिगत तर्फबाट र हामी सबै उपयोगकर्ताहरूको तर्फबाट यो सहभागिताका लागि धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीले यो कार्यक्रम अगाडि बढाउँदा सदा चाहिँ केही सर म्यामहरू नयाँ हुनुभएको हुँदा म एकदम छोटोमा यसको मोडालिटीको बारेमा बताउँछु। अब यसमा मैले सुरुमा आजको विषयवस्तुसँग सान्दर्भिक भएर केही प्रस्तुतिकरण राख्नेछु। यो प्रस्तुतिकरण अलमोस्ट 20 मिनट जतिको हुनेछ। हरेकचोटि मैले 20 मिनट जतिको हुने गरी टार्गेट गर्दा कहिलेकाहीँ अलिकति त्यसलाई व्याख्यात्मक हिसाबले अलिक कहिलेकाहीँ अलिक बढी जान्छ। हामी 20 मिनट जति त्यो कुराकानी गर्छौँ। त्यसपछि हामी दुईजना प्यानलिस्टहरूको विचारहरू सुन्छौँ र अनि त्यसपछि सहभागीहरूका प्रश्नहरू, यहाँ सङ्कलित प्रश्नहरू पनि छन्, कसैले यसमा इन बिट्विन पनि राख्न सक्नुहुन्छ, त्यसको बारेमा छलफल गर्छौँ। अनि त्यति भइसकेपछि अनि अन्तिममा फेरि प्यानलिस्टहरूको तर्फबाट आफ्ना विचारहरू राखेर आजको कार्यक्रमलाई बिट मार्छौँ। म आग्रह सुरुमै के गर्न चाहन्छु भने सहभागी सर म्यामहरूका आफ्ना बिचमा आफूलाई मनमा लागेका प्रश्नहरू जुनसुकै बेला पनि मेसेजमा लेख्न सक्नुहुनेछ र कार्यक्रमको अलिक अन्तिम चरणमा हामी ह्यान्ड रेज गर्नुहुने सहभागी सर म्यामहरूको विचार पनि एकदम संक्षेपमा सुन्दै त्यसको बारेमा छलफल गर्छौँ। यति मैले निवेदन गरेर म छोटो आजको विषय उठान र यो विषय किन राख्नु परेको भन्ने विषयमा म प्रस्तुतिकरण गर्ने अनुमति वस्तुलाई उठान गर्ने गरी म केही कुराहरू राख्न चाहन्छु। उपभोक्ता आजको विषय नै हामीले अलिकति क्रिटिक्सको हिसाबले सुरु गरेका छौँ, किनभने अहिले व्यवहारमा देख्दा र सबैले नागरिक समाजले अरूले आलोचना गर्दा अनि नतिजा नआएको, पुँजीगत खर्च नभएको, सेवा प्रवाह उपयुक्त नभएको भन्ने सन्दर्भलाई लिएर उपभोक्ता समिति मार्फत काम गराउन कर्मचारीहरू डराउँछन्, काम गर्दैनन्, यिनीहरूले काम गर्दाखेरि काम लगाउनै सकिँदैन भनेर भन्ने एकातिर हुन्छ भने कर्मचारीहरू पनि साँच्चै नै डराउने अवस्था डराउने गरिन्छ। पहिले पहिले सुरु सुरुमा उपभोक्ता समितिबाट काम गराउँदा त्यस्तो धेरै डराउने अथवा सुरुवाती सिकाइको अवस्था यस्तो थिएन। पछिल्लो चरणमा एकदमै धेरै डेभिएसन भएर यहाँसम्म आइपुग्यो। त्यसैले यसैसँग सन्दर्भमा रहेर कार्यान्वयन तहमा रहेका व्यवहारिक कुराहरू आज हामी सिद्धान्तको अनि त्यसपछि कानुनमा यस्तो छ यस्तो छ, यो कानुनमा भएको यसरी पालन भयो भएन, कानुन ठिक भयो भएन, यस्तो विषय आज कुरा गर्दैनौँ। आज हामी रूपान्तरणका लागि, नतिजाका लागि भएको व्यवहारमा देखिएको विषयवस्तुहरूको कुराकानी गर्छौँ र आज सायद हामी धेरै जस्तोले मैले पनि केही अनुभवजन्य विषयवस्तुहरू यहाँ राख्छु, त्यस्तै गरी अन्य सर म्यामहरूले पनि आफ्ना अनुभवजन्य विषयवस्तुहरू प्रश्नको माध्यमबाट, जिज्ञासाको माध्यमबाट, सुझावको माध्यमबाट यो विषयवस्तुहरू आज अगाडि राख्नुहुनेछ। यसरी हामीले आजको छलफल गर्छौँ। अब यहाँ मैले निवेदन गर्न खोजेको विषय के भने हामीले यो छलफलको विषयमा सुरुमा के गर्न आवश्यक छ भन्दा उपभोक्ता समितिको महत्त्व र आवश्यकताको बारेमा एक शब्दमा अथवा एक लाइनमा केही भन्न आवश्यक छ। यदि त्यस्तो भनिएन भने त्यसले किन समस्या सिर्जना गर्यो भन्ने कुराको ग्याप देखिन्छ। त्यसपछि हामी आज छलफल गर्छौँ कार्यान्वयन तहमा यसको प्रभाव, अनि त्यसपछि नागरिक दृष्टिकोण अथवा नागरिकको अपेक्षा, अनि व्यवहारमा किन आलोचना भयो, त्यो आलोचना कति सही कति मिथ्या, अनि त्यसपछि हामीले अहिलेकै अवस्थामा संरचनाभित्रैबाट अहिले हामीले के उपायहरू समाधानहरू गरिरहन सक्छौँ, काम गरिरहन सक्छौँ र के चाहिँ संरचनाबाट गर्न नसक्ने कुराहरू पनि छन् है भनेर त्यस्तो लाग्यो भने त्यस्तो लागेको विषय चाहिँ भविष्यमा गर्नुपर्ने सुधारहरू कस्तो विषयलाई चाहिँ हामीले भविष्यमा सुधार गर्नुपर्ने विषय भनेर भन्छौँ भनेर यो सिक्वेन्समा हामी यहाँ छलफल गर्ने जमर्को गर्नेछौँ।
अब यहाँ मैले एउटा निवेदन गर्न के चाहेँ भने आज सिद्धान्तको कुराहरू, कानुनको कुराहरू धेरै चर्चा नहुने हुँदाखेरि मैले 1-2 मिनटमा मात्रै अघिल्लो श्रृङ्खलाको सम्बन्ध यहाँनिर उल्लेख गर्न चाहन्छु, ताकि त्यसो भएपछि भोलिपछि हजुरहरू कसैले यहाँ भएको छलफलको आधार हेर्नका लागि त्यो श्रृङ्खलाको त्यो भिडियो हेर्नुहुनेछ भन्ने अपेक्षा सहित र अथवा त्यसले लिङ्क गराउँछ भन्ने एउटै कुरा दोहोऱ्याउनु पर्दैन भन्ने हिसाबले दोस्रो श्रृङ्खलामा हामीले यसको सिरिज 2 मा उपभोक्ता समिति मार्फत काम कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर छलफल गरेका थियौँ। त्यहाँ के गरेका छौँ भने त्यहाँ भएको केही मध्ये म 3-4वटा हाइलाइट गर्छु। एउटा उपभोक्ता समिति भनेर समितिलाई हामीले उपभोक्ता समितिलाई यतिकै ऱ्यान्डमली चिन्नु हुँदैन। यो के खाद्य निर्माण र निर्माणसँग सम्बन्धित हुन्छ, उपभोक्ता भेलाबाट हुन्छ, स्थानीय साधन सिपको प्रयोग गर्नका लागि हुन्छ, रोजगारी, प्रत्यक्ष रोजगारी, यसले उपभोक्ता समितिबाट गरिने कामले रोजगारी सिर्जना गर्छ, अनि त्यसपछि त्यो कामसँग नागरिकको स्वामित्व अपनत्व हुन्छ, अनि यसको चाहिँ एउटा दिगो सञ्चालन हुन्छ भन्ने यो फ्रेममा उपभोक्ता समिति बनेको हुन्छ। त्यो हिसाबले कानुन बनेको हुन्छ। त्यो कानुनभन्दा इतिहास, विभिन्न खालका इतिहासहरू छन्। त्यो इतिहासतिर चर्चा नगरिकन हेर्दा अहिले हामीले सार्वजनिक खरिद ऐन र नियमावलीमा भएको प्रावधान, खरिद ऐनले खरिद यो विधिमध्ये एउटा विधिको रूपमा उपभोक्ता समिति मार्फत काम गर्ने विधिलाई तय गर्छ। त्यो उपभोक्ता समितिले मार्फत काम गर्ने विधिलाई कसरी काम गर्नुपर्छ भनेर नियमावलीको नियम 97 र 97 क ले यसलाई काम गर्नुपर्ने मूलभूत फ्रेमवर्क दिन्छ। त्योभन्दा बाहेक 2074 सालमा उपभोक्ता समिति गठन परिचालनसँग सम्बन्धित नमुना कानुन यस्ता सङ्घीय मामला मन्त्रालय तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको छ। त्यो आधारमा स्थानीय तहहरू अथवा त्यस्तै गरी कार्यान्वयनमा गर्ने अन्य निकायहरूले आफ्नो आफ्नो उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधि बनाएका छन्। त्यो कार्यविधि भएको अवस्थामा त्यो कानुन लागू हुन्छ। र अर्को चाहिँ खरिद अनुमान कार्यालयले 78 सालमा एउटा मस्यौदा तयार गर्न सुझाव मागेको छ, निर्णय चाहिँ भएको छैन। यो दुईटा रातोमा लगाएको विषयले अहिले नै कानुनी आकार चाहिँ ग्रहण गरेको छैन। कानुनी आकार ग्रहण गर्नका लागि लास्टमा मैले यहाँ निवेदन गरेको जस्तै गरी उपभोक्ता समिति मार्फत काम गराउने निकायहरूले यी विषयहरूलाई हेरेर आफैले कार्यविधि मूल कानुनसँग यो नियम 97 र 97 कमा को प्रतिकूल नहुने गरी गरिएका थप विषयहरू चाहिँ उपभोक्ता समितिका लागि कानुन हुन्छन्। मैले यतिलाई कानुनलाई फेरि रिक्याप मात्रै गरेको, किनभने यो रिक्याप गर्दाखेरि हामीलाई सजिलो हुन्छ। अनि यो चाहिँ एउटा खरिदको एउटा विधि हो। त्यसकारण उपभोक्ता समितिबाट काम गराउनु र बोलपत्र अथवा खुल्ला प्रतिस्पर्धी विधिबाट खरिद गर्नुमा दुइटैलाई कानुन चाहिँ एउटै कानुनले चिन्छ। यसलाई व्यवस्थापन गर्ने कानुन एउटै हुन्छ। यो एउटा खरिदको विधि, फरक विधि मात्र हो। त्यो कुरालाई हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। अब यति रिक्यापिङ गरिसकेपछि बाँकी सबै विषयहरू पछिका दिनहरूमा आवश्यक पऱ्यो भने हजुरहरूले त्यहाँनिर हेर्नुहुनेछ। यति रिक्याप गरिसकेपछि अब आजको विषयवस्तुलाई जाउँ र आजको विषयवस्तुमा मात्रै केन्द्रित भएर कुराकानी गरौँ। किन कर्मचारीहरू पछिल्लो वर्षमा उपभोक्ता समिति मार्फत गरिने काममा डराउँछन्, यस्तो कामलाई डराउने गरेका छन्? किन हामीलाई, जस्तो म पनि एउटा सरकारी कर्मचारी हो, किन म प्रति अर्कोले, नागरिकले अथवा अर्कोले चाहिँ डराउँछन् डराउँछन्, काम गर्दैनन् काम गर्दैनन् भन्छन्? के काम गर्नै नखोजेका हुन् अथवा काम गर्नका लागि हामीलाई केही आधार, हामीले केही आधारहरू सिर्जना गरिदिनुपर्छ, फ्रन्टलाइनर सर्भिस प्रोभाइडरहरूलाई आधार सिर्जना गरिदिनुपर्छ भन्ने विषय चाहिँ आजको छलफलको केन्द्र हो। त्यसैले त्यो केन्द्रसँग सम्बन्धित भएर मैले हजुरहरूलाई डराएका विषय चाहिँ के हुन् त भन्दा डराएको 7वटा मूलभूत सवालहरू छन्। डराएको हो भने, यदि डराएको कहीँ कतै लाग्छ अथवा डर लाग्छ भने, त्यो डर लाग्छ अथवा डराएको विषय हुन्छ भने त्यो मूलभूत सवाललाई हेर्नुपर्ने हुन्छ। त्यो सवाललाई फेरि सम्बोधन गरियो भने डर लाग्दैन, भनेपछि अटोमेटिकल्ली काम गर्ने तरिका त यस्तो हुन्छ। त्यो 7वटा सवाल के के हुन्छन् भने पहिलो के के छन् भने पहिलो सवाल चाहिँ योजनाको प्रकार वा किसिम र कामको पूर्वानुमान मिल्यो कि मिलेन भन्ने विषयमै डराउने हुन्छ। डराउने भनेको यो यसलाई मैले थोरै हरेकलाई यो 7वटा सवाललाई थोरै इन्डिकेटिभ हिसाबले यहाँनिर थोरै विषयवस्तुहरू राख्छु। अनि राखिसकेपछि त्यसको अलिकति थोरै मैले म्याट्रिक्स फर्ममा संक्षेपमा केही विश्लेषण गरेको छु। संक्षेप फर्ममा धेरै विस्तृतमा गरेको विश्लेषणलाई म म्याट्रिक्स फर्ममा यहाँ राख्छु। अनि त्यसपछि हामी प्यानलिस्टहरूको विचार सुनेर अनि फेरि छलफलमा लैजान्छौँ, किनभने हामीसँग समय थोरै छ। योजनाको प्रकार र कामको पूर्वानुमान मिल्यो कि मिलेन भनेको के हो भने हामीले उपभोक्ता समितिबाट कस्तो किसिमका कामहरू गराउन सक्छौँ, कानुनले हामीलाई कस्तो कस्तो काम चाहिँ उपभोक्ता समितिबाट गर्न दिन्छ भन्ने कुरामा यकिन भयो वा भएन, उपभोक्ता समिति मार्फत गर्ने काम हो वा होइन। अनि त्यसपछि यदि उपभोक्ता समितिबाट मार्फत गर्ने कामको प्रकृति मिल्छ भने अब उपभोक्ता समितिले गर्ने काम के के हो, कसरी त्यो काम हुन्छ, काम हुने तरिका के हुन्छ, भनेर हामीले त्यो तरिकाको पूर्वानुमान यस मिल्यो कि मिलेन भनेर भन्नुपर्ने हुन्छ। अर्थात् यसलाई भनिन्छ योजनाको तय निर्माण, क्रियाकलापको तय। त्यसपछि मात्रै योजना सम्झौता हुन्छ। योजना सम्झौता हुनुभन्दा अगाडि के के विषय राखेर योजना सम्झौता गर्ने हो त भन्ने विषय एउटा। त्यसकारण त्यो राख्ने विषय मिल्यो कि मिलेन, सम्झौता गर्न मिल्छ कि मिल्दैन भनेर पहिलो डर यहीँनेरि हुन्छ। तयारीकोमा सबै ठाउँमा विवाद हुन्छ। त्यो तयारी हुने सातैवटालाई एउटालाई अगाडि एउटालाई पछाडि, यो चाहिँ ठुलो यो चाहिँ सानो नगरिकन आज म यहाँ हजुरहरूलाई राख्दैछु। त्यसो भएर एउटा सवाल, मैले यो काम सम्झौता गर्न मिल्छ कि मिल्दैन भनेर डर लाग्ने विषय हो। दोस्रो विषय चाहिँ अर्को डर लाग्ने विषय के हो भने पैसा जति खर्च गर्न खोजिन्छ त्यो खर्च गर्न खोजेको विषयका लागि त्यसको लागत आकलन अथवा कस्टको ठिक हो कि त्यति त्यति लाग्छ कि लाग्दैन, त्यो ठिक हो कि होइन भनेर भन्नका लागि कुन आधारमा भनिएको छ भनेर त्यो आधारप्रति विश्वस्त हुने अर्को व्यवस्था छ कि छैन भनेर डर हुन्छ, कर्मचारीहरूले डराउने दोस्रो विषय यहाँ हुन्छ। तेस्रो विषय के हुन्छ भने काम गर्ने उपभोक्ताको सहभागिता र यसको अभिलेखीकरण छ कि छैन। अर्थात् उपभोक्ताको सहभागिता, यो त उपभोक्ता समितिको मैले माथिको चरित्रमा भनिसकेको छु, आवश्यक पऱ्यो भने हजुरहरूले पहिलाको भिडियोलाई त्यसलाई हेर्न सक्नुहुन्छ। उपभोक्ताको सहभागिता चाहिँ कस्तो हुन्छ र त्यसको अभिलेख छ कि छैन, हामीले यहाँनिर अर्को अभिलेख छ, अभिलेख भयो भएन भन्यो भनेदेखि त्यो सहभागिताको विषयले यहाँ हामी अर्को कार्यान्वयन गर्ने संरचनालाई प्रभाव पार्छ। चौथो विषय, काम भएको प्रमाणीकरण ठिक भएको छ कि छैन भन्ने विषय हुन्छ। काम भएको प्रमाणीकरण भनेको काम त गराइयो, तर त्यो काम चाहिँ ठिक काम हो भनेर कसरी प्रमाणीकरण भएको छ, प्रमाणित भएको छ, चाहे त्यो मूल्याङ्कन होस्, चाहे बिल भरपाई होस्, चाहे त्यस्तै गरी त्यसको चाहिँ गुण अरू विषयहरू हुन्, यसलाई म म्याट्रिक्स फर्ममा पछि कुरा गरिहाल्छु। अनि त्यसपछि खर्च भएको कुराको अभिलेख कानुन अनुसार छ कि छैन, अर्थात् बिलहरू कानुन अनुसार यस्तो बिल हुन हुन्छ कि हुँदैन। अनि त्यसपछि यो बिलहरू चाहिँ भनेको कानुन अनुसारको बिलभन्दा बाहेक स्थानीय तहबाटै खर्च त भएको छ, खर्च भएको हो, सबैले खर्च भएको हो भन्दैमा हामीले अर्कोले भुक्तानी गर्न मिल्ने विषय हो कि होइन हो, यो अर्को विवादको विषय हुन्छ, डर लाग्ने विषय यहाँनिर हुन्छ। अनि अर्को विषय के हुन्छ भने काम सम्पन्न भइसकेपछि यसको जिम्मेवारी कसको हुन्छ भनेर ढुक्क हुने अवस्था, अर्थात् अब भुक्तानी त भयो, काम त भयो भने त्यो काम भइसकेपछि भोलि पर्सि 4 वर्ष 5 वर्ष पछाडि पनि कसैले प्रश्न सोध्यो भने अनि त्यो चाहिँ यतिखेर यो काम भएको छ, त्यो काम चाहिँ भएको हो भनेर तपाईँले भनेको कुरा कहाँ छ भनेर सोध्यो भनेदेखि त्यो कर्मचारी अथवा संरचना बस्ने व्यक्तिले के एन्सर गर्छ, एन्सर गर्नलाई मैले गरेको एन्सर यस्तो हुन्छ भनेर भन्ने आधार के हुन्छ भनेर यहाँनिर मैले अलिकति भाषा थोरै चेन्ज गरेर भनेको छु। तर यसको इन्टेन्स भनेको इन्टेन्सको भाषा चाहिँ ढुक्क हुने विषय के हो त, काम भएको छ भन्ने विषय के हो त भन्ने हुन्छ। र सातौँ चाहिँ विषय के हो भने 1 देखि 6 सम्मको कानुनले चिन्छ, सातौँ विषय कानुनले नचिन्ने विषय छ। त्यो कानुनले नचिन्ने विषय र भोलिको दिनमा पनि कानुन नबन्ने खालको विषय छ। त्यो के हो भने दबाब र शङ्कै शङ्का अनि दुःख दिने नियतका आवाजहरूका कारण उत्पन्न हुने झन्झट र तनाव। त्यस्तो झन्झट र तनावमा बस्नुभन्दा, त्यो हुनुभन्दा, त्यो काम गर्नुभन्दा नगरिकन बसेदेखि यस्तो झन्झट र तनाव हुँदैन भनेर डराउनु पर्ने अवस्था। यो सातौँ विषय सम्बोधन हुने खासै विषय जस्तो देखिँदैन, तर 6वटा विषय चाहिँ सम्बोधन हुन सक्ने विषय, यसलाई हामीले ध्यान दिनुपर्ने विषय हुन्छ। यसरी खासमा डराएको जति धेरै प्रश्नहरू जस्तो 2-3 वर्ष 3-4 वर्षको बिचमा मसँग सम्बन्धित भएर जे जति विषयहरू आएका छन्, आफूले काम गर्दा जे जस्तो भएको छु, त्यो सबैलाई एउटा रिसर्च फाइन्डिङको हिसाबले त्यसलाई क्याटेगोराइज गर्दाखेरि वास्तवमा यो 7वटा विषय चाहिँ हुँदो रहेछ। यसले ओभरअल प्लानिङ प्रोसेसको सुरुवातदेखि इन्डिङसम्मको विषय र सातौँ विषयले चाहिँ इन्भाइरोमेन्टल एस्पेक्ट अथवा वातावरणीय विषयलाई सम्बोधन गर्दो रहेछ भनेर प्रारम्भिक रूपमा यस्तो विषय देखिएको छ। यही विषय यहाँहरूको बिचमा चर्चा गरिएको हो। अब रह्यो यो विषयलाई कसरी व्यवस्थापन गर्न सकिएला, एकचोटि म्याट्रिक्स फर्ममा यो कुराहरूलाई तुलना गरौँ है त। पहिला तुलना गर्दाखेरि पहिलो विषय के छ भने योजनाको प्रकार वा किसिम र कामको पूर्वानुमान मिल्यो कि मिलेन। यो मिल्यो कि मिलेन भन्ने विषयको चुनौती चाहिँ के हो भने नमिल्दो के चाहिँ चुनौती हुन्छ त्यहाँभित्र भन्दा नमिल्दो प्रकृतिको काम उपभोक्ता समिति मार्फत हुन सक्ने विषय नै यहाँनिर चुनौती हो। अब त्यो नमिल्दो प्रकृतिको काम र कामको तरिका त्यो चाहिँ छ भनेदेखि त्यसले चुनौती खडा गर्छ, समस्या यहाँ खडा हुन सक्छ। त्यसैले यसको उपाय के काम गर्न मिल्ने र के काम गर्न नमिल्ने भनेर कार्यविधि र कार्यप्रक्रिया चाहिँ स्पष्ट गर्न आवश्यक हुन्छ।
अहिले मैले माथि देखाएको कानुनमा निर्माण र निर्माणसँग सम्बन्धित काम भनेर एउटा ब्रोडली डिफाइन गरेको छ। त्यो ब्रोडली डिफाइन गरेको कामहरूलाई अब अरू विस्तृत प्रक्रियाहरू कसरी मिलाउने भनेर आवश्यक ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर मैले इन्डिकेट गरेर हजुरहरूलाई भनेको विषय के भने, जस्तो वनले वन समूह मार्फत काम गरिन्छ, कृषिले कृषि समूह मार्फत काम गरिन्छ, गैर सरकारी संस्थाहरूले पनि यसै गरी विभिन्न समुदाय स्तरमा काम गर्ने अभ्यास छ। हो, यो सबै अभ्यासका लागि त्यस्तै गरी विभिन्न अनुदान प्रक्रियाहरू छन्, अनुदानका कामहरू हुन्छन्। त्यो सबै काम गर्दाखेरि त्यसको लागि खरिद कानुन अनुसार गर्नुपर्छ भनेर भनिन्छ। त्यो खरिद कानुन अनुसार गर्नुपर्छ भनेर अधिकांशमा अलमल अलमल भइराखेको सन्दर्भमा यही उपभोक्ता समितिको प्रावधानलाई गोलमटोल हिसाबले, मैले यहाँ शब्द प्रयोग गरेँ, गोलमटोल हिसाबले यही प्रावधानलाई कतै न कतै तोडमोड गर्न खोज्ने अथवा त्यसलाई टोक्न खोज्ने, त्यो भनेको यस्तो होला नि भनेर अनुमान गर्न खोज्ने आधारमा काम गरिन्छ। त्यसैले जे काम गर्न खोजियो त्यो काम गर्न खोजेको कार्यविधि र कार्यविधि जाने कार्य प्रक्रिया चाहिँ स्पष्ट नहुँदा त्यो आफूले एउटाले एउटा व्याख्या गरिदिने, अर्कोले अर्को व्याख्या गरिदिने गर्दा अलि बढी समस्या भयो। त्यसकारण यो कार्यविधि र कार्य प्रक्रियालाई सरलीकरण गरेको अवस्थामा यसको उपाय अलि मिल्छ। दोस्रो के मिल्छ भने योजनाको विस्तृत विवरण र लागत अनुमान अनिवार्य गर्न आवश्यक छ। सम्झौता हुनुभन्दा अगाडि त्यसको तयारीको चरणमा नै, तयारीको चरणमा गरिने कामहरू सम्झौता गरिसकेपछि त्यो सबै टुङ्गिन्छ। तयारीको चरणमा गरिने कामहरू यो यो काम हुन्छ, त्यसलाई कामलाई सानोभन्दा सानोमा डिफाइन गर्नुपर्ने हुन्छ। हरेक क्रियाकलाप जसरी हरेक क्रियाकलापहरू अर्थात् जसरी काम गराउँदा गर्दा वा गराउँदाखेरि जसरी त्यो कामको एक क्रियाकलाप हुन्छ त्यसलाई हामीले अब खरिदको भाषामा युनिटहरू भनेर भनिन्छ, अनि दरको हिसाबले पनि कहिलेकाहीँ युनिट रेट लमसम यसरी भनिन्छ। हो, त्यस्तो हरेक कामहरूको विस्तृतीकरण र अनि त्यसको आधारमा अनुमानित लागत तयार गर्नका लागि हामीले त्यस्तो सपोर्ट इन्भाइरोमेन्टहरू खडा गऱ्यौँ भनेदेखि वास्तवमा इन्टरभेन्सनको यो पोइन्ट्सलाई हामीले एकदमै सुधार गऱ्यौँ भनेदेखि अनि यो चाहिँ पूर्वानुमान मिल्छ, कामको पूर्वानुमान मिल्छ। अनि तेस्रो विषय यसैभित्र के हुन्छ भने सहभागिताका लागि उपभोक्ता र उपभोक्ता समिति। मैले यहाँ दुईटा शब्द छुट्टा छुट्टै, दुईटा वाक्य गठन छुट्टा छुट्टै बनाएँ। एउटा सहभागिताको लागि उपभोक्ता भने, एउटा सहभागिताको लागि उपभोक्ता समिति बनाएँ। त्यसकारण उपभोक्ताको जिम्मेवारी के र उपभोक्ता समितिको जिम्मेवारी के, उपभोक्ता समितिले को भूमिका के, उपभोक्ता को भूमिका के, उपभोक्ता र उपभोक्ता समिति, यहाँ दुईटा फरक हिसाबले हामीले चिन्नुपर्छ। र यो कामहरूको बारेमा सम्झौता गर्नु पूर्व नै यो काम यसरी हुने हो है भनेर अभिमुखीकरण गर्नुपर्छ। मैले यसको सन्दर्भमा एउटा यही अहिले म मध्य प्रदेशमा काम गर्दैछु। मध्य प्रदेशको एउटा पालिकामा गएको थिएँ। एउटा पालिकामा जाँदा त्यो एकदम अनौपचारिक तरिकाले पालिकामा गएको थिएँ। पालिकामा जाँदा पालिकाको एकजना प्रमुखले मलाई केही भन्नुभएको विषय म यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। उहाँले के भन्नुभयो भने, म कहाँ उपभोक्ता समितिको पहिला अलिक समस्या नै थियो अथवा अलिकति दबाब पनि हुन्थ्यो, आजभोलि त्यति धेरै उपभोक्ता समितिमा बस्न चाहनुहुन्न भनेर भन्नुभयो। किन त्यस्तो हुन्छ त भनेर भनेको, मैले उपभोक्ता समितिमा जसले चाहिँ मलाई विरोध गर्नुहुन्छ त्यसैलाई मैले उपभोक्ता समिति उहाँहरूलाई नै उपभोक्ता समितिमा राखिदिएँ भन्नुहुन्थ्यो। अनि त्यो राखिदिएर के भयो त भनेको, मैले यसरी उपभोक्ता समितिमा राखिसकेपछि अब यहाँहरूले काम गर्नुहोस्, काम गर्ने भनेको काम चाहिँ यो हो भनेर भने। अनि त्यसपछि मैले चाहिँ आफूले त्यो कामको अनुगमन चाहिँ मैले गरेँ अथवा प्रमाणीकरण चाहिँ मैले गर्दाखेरि सबै नागरिकहरू अरूहरूलाई पनि सकेसम्म पारदर्शी प्रक्रिया अपनाउन सुरु गर्न प्रयत्न गरेँ। त्यसो भइसकेपछि अहिले मैले सर्टेन कामहरूका लागि चाहिँ उपभोक्ता समितिमा एकदम एक्टिभली बस्छु भनेर दौडधुप गर्नेहरूको सङ्ख्या अलिक कम पाएको छु। अब यसको विकल्प खोज्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर एकदम सुधारोन्मुख तरिकाले सोच्नु भएको थियो। उहाँ चाहिँ पहिलोचोटि निर्वाचित पालिकाको प्रमुख हुनुहुन्थ्यो। यस्तो पनि भेट्यो। भनेपछि हामीले सुधारका लागि धेरै चाहिँ नागरिक तहबाट र अनि नागरिकका प्रतिनिधिहरूको तर्फबाट यस्ता सुधारका सोचहरू निकै राम्रोसँग अगाडि आएको यहाँनिर देखियो। दोस्रो, लागतको आधार ठिक चाहिँ छैन। यसमा चुनौती के हो भने लागतको आधार ठिक चाहिँ छैन भन्दा दर रेट अस्वाभाविक वा स्पष्टता नभई काम गर्नुपर्ने अवस्था। अस्वाभाविकमा पनि हामीले काम कर्मचारीहरूले काम गर्न सक्ने अवस्था हुँदैन। अनि त्यो स्वाभाविक र अस्वाभाविक के हो भनेर भन्नका लागि मैले यो कानुन अथवा यो प्रक्रियाको आधारमा मैले यो अनुमान गरेको छु भनेर भन्नु नै पर्ने हुन्छ। हो, यो एउटा आधार भन्ने अवस्था चुनौती हो। दोस्रो, अहिले उपभोक्ता समितिबाट काम गर्दा स्थानीय रोजगारी, स्थानीय श्रम सामग्री र स्थानीय अपनत्व, यो तिनवटा फन्डामेन्टल प्रश्न हो। त्यस्तो अवस्थामा स्थानीय सामग्री नै हो भन्ने कसरी भनियो भने पनि त्यसको दुरुपयोगको सम्भावनालाई रोक्ने, मैले यहाँ स्पेलिङ अलिकति गल्ती गरेको छु, रोक्ने कसरी अथवा त्यसलाई चाहिँ प्रेडिक्सन त्यसको चाहिँ मिसयुज भएको छैन भनेर एस्योर गर्ने कसरी हो, यो दुईटा भएको कारणले अहिले अलमोस्ट स्थानीय सामग्री भनेर डिफाइन गरेकै देखिँदैन, डिफाइन गर्न नै नसक्ने अवस्थासम्म पुगिसकियो भनेको अविश्वासको कारणले हो। यो दुईटा चुनौती बढी देखिन्छ यो सवालमा। यो सवालमा देखिएको चुनौतीलाई यसको उपाय चाहिँ काम, दर र दर विश्लेषण, तिनवटा फरक फरक विषय छुट्याउनुपर्छ। एउटैले तिनवटा कुरालाई जोड्दैन, सानो तिनवटा विषय छुट्टा छुट्टै गर्नुपर्छ। एउटा काम, काम भनेको एक्टिभिटी, सानो क्रियाकलाप, हरेक त्यो सबभन्दा तल्लो तहमा पुगेर डिफाइन गर्ने क्रियाकलाप। दोस्रोमा त्यो क्रियाकलापको लागि लाग्ने खर्चको इकाइ दर, त्यसपछि अनि त्यो दर चाहिँ के कसरी तय गर्ने अथवा गरिने भनेर त्यसको विश्लेषण गर्ने मार्गदर्शन हो। यो विषयको निर्माण र त्यसअनुसारको परिचालन चाहिँ पहिलो प्रभावी उपाय हो। दोस्रो प्रभावी उपाय के हो भने कानुनको सीमामा रहेर स्थानीय सामग्री परिचालनको नीतिको अवलम्बन गर्ने। अहिलेसम्म हामीले स्थानीय सामग्री परिचालन के कसरी गर्छौँ भनेर न त कार्यविधिमा नै त्यसलाई उल्लेख गरेका छौँ, न त त्यसका लागि हामीसँग नीति नै छ, न त त्यो त्यसअनुसारको आकलन गरेको यो विश्लेषण गर्ने तरिकाका लागि कहीँ कतै गाइड गरेको छ। त्यसकारण यो तिनटै कुराको अभावमा मैले यता स्थानीय सामग्री नै हो भनेर सामग्रीको बारेमा अवलम्बनै गर्न नसक्ने अवस्था यहाँनिर सिर्जना भएको छ। यसको मैले एउटा उदाहरण दिन चाहन्छु। जस्तो अहिले देशभरिमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको छ। 2 वर्ष अगाडि प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा मार्गदर्शनलाई निर्णय गरेर डिसिमिनेट गर्ने सवालमा म पनि आफू त्यो छलफलमा सहभागी थिएँ। सहभागी भइसकेपछि मैले त्यहाँ एउटा ठुलो कानुनी ग्याप देखेँ। त्यो ठुलो कानुनी ग्याप के देखेँ भने त्यहाँ हुने साना साना क्रियाकलापहरूको लागि लागतको आकलन गर्ने तरिकाको बारेमा हामीले स्पष्ट मार्गदर्शन दिनुपर्छ। त्यो मार्गदर्शन दिँदाखेरि एक लाइनमा मार्गदर्शन भएको रहेछ। त्यो एक लाइनको मार्गदर्शन के थियो भने अनि परिचालन गर्दा उपभोक्ता समिति सम्बन्धी प्रचलित खरिद कानुन अनुसार हुनेछ भनेर लेखिएको छ। अब प्रचलित खरिद कानुन अनुसार लेखिएको हुनेछ भनेपछि त कार्यान्वयन तहमा त अप्ठ्यारो हुने भयो। कार्यान्वयन तहले अब त्यो प्रचलित गरेको मान्छे पछि निकाय पछि व्याख्या फरक हुने भयो। अब त्यसो भए यसका लागि आधार खडा गरिदिन दिउँ भनेर हामीले त्यो प्रारम्भिक सुरुवात चाहिँ त्यसरी गरिएको थियो। मैले यहाँ यो रेकर्डेड फर्मका लागि पनि यो कुरा आग्रह गर्न चाहेँ। त्यसपछि त्यसलाई आग्रह गरिसकेपछि अलि पछाडि चाहिँ हामी अलिकति छलफलको तहमा आउँदा होइन यो त तलतिर मिलाइहाल्छन् नि भन्ने शब्द बढी प्रयोग भएको मैले धेरैवटा फोरमहरूमा पटक पटक छलफल गर्दा त्यो पाएको छु। म यहाँ एकदमै करेक्सन गर्नलाई र हामी सबैले सुधारै गर्नुपर्ने विषय के भने तलतिरकाले मिलाइहाल्छन् नि भन्ने सोच माथिकाले नराख्ने हो कि म पनि माथिल्लो तहमा भयो भने म कार्यान्वयन तहमा जाँदाखेरि अर्को मैले आफैले कार्यान्वयन गर्नुपर्छ भन्ने सोच राख्ने हो कि, अथवा त्यो फ्रन्टलाइनर सर्भिस प्रोभाइडरहरू भनेको पनि हाम्रै एजेन्ट हो, उनीहरूले गरेको काम नै मैले गरेको काम हो भन्ने हो कि हो। यहाँनिर चाहिँ यो नीतिको आवश्यकता र यो विस्तृतीकरण यहाँनिर आवश्यक छ। यो चाहिँ बन्नुपर्ने विषय हो। अब अर्को अन्तिम प्रक्रिया र उपाय चाहिँ के देखिन्छ भने लागतको आधार तय गर्दा त्यसको पारदर्शी प्रक्रिया पारदर्शी त हुनु पर्यो, तर मैले एफएममा सूचना प्रकाशन गरेँ भन्दैमा त त्यति मात्रै भएन, तर त्यसलाई चाहिँ त्यो पारदर्शिता दिलाउने तरिका चाहिँ कार्यविधिले अथवा प्रक्रियाले के कसरी भनिन्छ भन्ने भयो भनेदेखि त्यसले अटोमेटिकल्ली त्यसले विश्वासको आधार सिर्जना गर्छ, अर्थात् दरलाई आधार सिर्जना गर्छ। यसरी अगाडि जानुपर्ने हुन्छ। अब अर्को चाहिँ के हुन्छ भने काम गर्ने उपभोक्ता समितिको उपभोक्ताको सहभागिता र यसको अभिलेख छ कि छैन। अब अहिलेको चुनौती के हो भने सबैभन्दा धेरैभन्दा धेरै पछिल्लो चरणमा अभिलेख नै लागत सहभागिताको अथवा हामीले हाम्रो बोलीचालीमा बुझ्ने भाषा जनसहभागिताको अभिलेख अलमोस्ट धेरैमा नभएको कारणले समस्या भएको हो, चुनौती भएको, समस्या नभनौँ चुनौती भएको हो। अनि त्यसपछि दोस्रो चाहिँ त्यो सहभागिताको सन्दर्भमा बुझाइको विषय पनि चुनौती भएको हो। त्यो बुझाइको विषय के भने काममा जे जति डिफ्रेन्सिङ आयो प्राविधिकले अथवा प्राविधिकले भन्ने हाम्रो बुझाइको भाषा छ, मैले त्यो बुझाइको भाषामा दर रेट अनुसार इकाइ दर रेट अनुसार जति परिमाणमा काम भयो, काम भएको कामलाई निर्णय भएको दरले अर्थात् जिल्ला दर रेट अथवा स्थानीय दर रेटले गुणा गरेर निस्किएको जम्मा रकमलाई सार्वजनिक निकायले दिने रकम घटाएर बाँकी जुन फरक आउँछ त्यो चाहिँ सहभागिता हो भनेर भन्ने बुझाइ चाहिँ कानुनले अलि चिन्दैन नै, त्यति मात्रै बुझाइलाई चिन्दैन। त्यसको लागि प्रमाण पनि आवश्यक पर्छ। हो, कर्मचारीहरू डराएको अर्को मेजर पार्ट यहाँनिर हो, यो बुझाइको कारणले नै पनि डराएको। त्यसैले यसको लागि उपाय आयोजना खाता, अनि समुदायको लागत सहभागिताको सरल हिसाब भनेको मतलब सहभागिता हुन्छ भनेपछि त्यो सहभागिता भएको, जस्तो आज मानौ म सहभागी हुन गएँ, मैले श्रम सहभागिता गरेँ, एक दिनको श्रम सहभागिता गरेँ भने त्यसलाई मूल्यमा कन्भर्ट गर्ने तरिका अथवा मैले श्रम सहभागिता गरेको हिसाब राख्ने सरल तरिका, सरलभन्दा सरल तरिका कस्तो हुनसक्छ। अनि त्यस्तै गरी मैले क्यास नगद सहभागिता गरेँ भने मेरो नगद सहभागिता यसरी सहभागी भएको छ, यो यसरी प्रयोग भएको छ, त्यो नगद सहभागिता को कुल फन्ड अथवा कुल कोषमा यसको कन्ट्रिब्युसन यसरी आयो अनि यसको खर्च यहाँ गयो भनेर भन्ने सरल तरिका। अनि त्यस्तो किसिमको विषयवस्तुलाई हामीले तत्काल बनाउन पनि आवश्यक छ। त्यो खालको विषय यहाँ चाहिँ यो चुनौतीलाई अथवा यो डरलाई भगाउने तरिका हो। अर्को सहभागिताको प्रकार र मूल्यमा रूपान्तरणको तरिका। रूपान्तरणको तरिका भनेको सामग्रीलाई, श्रमलाई रूपान्तरण गर्ने तरिकाहरू केही हुन्छन्, ढाँचाहरू छन्। यसको लागि हजुरहरूले पहिलाको भिडियोलाई हेर्न सक्नुहुन्छ। हो, यो तरिकालाई अगाडि लग्यो भनेदेखि यो सवालको सम्बोधन हुन्छ। त्यस्तै गरी अर्को सवाललाई कामको प्रमाणीकरण गर्दा गुणस्तर ठिक भएको छ कि छैन भन्ने हो। चुनौती के हो भने काम भएको हो भन्ने नै चुनौती हो। दोस्रो चुनौती के हो भने भएको काम गुणस्तरीय छ भन्ने चुनौती हो। तेस्रो काम बोलेर मात्र प्रमाण हुँदैन, मैले हेरेको हो ठिक छ ठिक छ भनेर हुँदैन। त्यसकारण ठिक छ ठिक छ भनेको अथवा यो यसमा त त्यो काम भएको छ म सही गरिदिइहाल्छु नि भनेर भन्ने अवस्थालाई त्यसलाई कानुनले चिनाउनुपर्छ। हो, यो तिनवटा चुनौती यहाँनिर देखिन्छ। त्यसैले यसको उपाय भनेको सुरु अभिलेख खडा गर्ने विषयमा व्यवहारिक सुधार। यसमा कानुनको कुनै सुधार गर्नु पर्दैन, केवल व्यवहारको सुधार गरे पुग्छ। त्यो व्यवहारको सुधार गर्दा काम गर्नुभन्दा अगाडिको अवस्था र हरेकचोटि काम गरेको त्यो काम गरेको प्रमाण कसरी राख्ने। जस्तो उदाहरणको लागि हामीले लेन्थ वर्करहरू राख्छौँ। हामीले जस्तो उदाहरणको लागि चाहिँ हामी जस्तो मैले यहाँ कामको लागि खाद्यान्नको एउटा उदाहरण दिएँ। कामको लागि खाद्यान्नमा दिनभरि काम गरेपछि जस्तो 10 जना अथवा 14 जनाको बिचमा एकजना नाइके हुन्थ्यो। जस्तो त्यस्तै गरी अब स्विस सहयोगमा सञ्चालित एउटा परियोजनामा जस्तो लोकल रोड इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जस्तो हरेकमा चाहिँ निर्माण ग्रुप, बिल्डिङ ग्रुप भनेर भनिन्छ। निर्माण बिल्डिङ ग्रुपमा जतिजना काम गर्नुहुँदै हुन्छ त्यो मध्येको एउटा चाहिँ अभिलेखकर्ता खडा गर्ने, दिनभरि गरेको कामको अभिलेख खडा गर्ने। यसरी चाहिँ खडा गरिसकेपछि त्यसलाई एकुमुलेटेड एउटा ढाँचामा राख्ने, त्यसलाई एकुमुलेटेड हिसाबले चाहिँ पछि अनि त्यो कामको मापनमा सुपरभाइजरले त्यसलाई त्यसको आधारमा मापन गर्दै जाने। भनेपछि यो चाहिँ चेक एन्ड के अरे यो कन्ट्रोल सिस्टम अथवा नियन्त्रण प्रणाली भनिन्छ। हो, यस्तो सुधार गर्न सकिन्छ। यो सिम्पल कुरा हो, तर सिम्पल कुरा हामीले त्यसलाई रूपान्तरण गर्दाखेरिको तौर तरिकामा हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो, कामको मापन र जाँचको व्यवस्थामा मापन गर्ने र जाँच गर्नेको चेक एन्ड ब्यालेन्स दुईटाले मापन गर्ने एउटा हुनुपर्छ, जाँच्ने अर्को हुनुपर्छ। यसरी गर्न सकिन्छ। तेस्रो कुरा गुणस्तर परीक्षणको व्यवस्था गर्ने, जस्तो ल्याबहरू अनि टेस्टेड, त्यो कुरा चाहिँ क्वालिटी कन्ट्रोल कसरी गर्ने, क्वालिटी कन्ट्रोलको चाहिँ रिपोर्ट कसरी दिने अथवा जाँच्ने कसरी भनेर यो तिनवटा कुरा हुन्छ। यसपछि आउँछ पब्लिक अडिट भन्ने विषयहरू चाहिँ पब्लिक सार्वजनिकरण, पब्लिक अडिट भन्ने विषय चाहिँ यो आधारमा रहेर गरिने हो। यस्तो हुन्छ। अर्को विषय खर्च भएको कुराको अभिलेखीकरणको सन्दर्भमा बिल भरपाई कानुन अनुसार हुन सक्ने नसक्ने, जस्तो अब उदाहरणको लागि भ्याट बिल, यस्तै यस्तै कुराहरू हामीले व्यवहारमा बुझ्छौँ नि। त्यो भनेको के भने ए यो त भ्याट बिल बनाउन जान्दैन, त्यस कारण यो चाहिँ जान्नेलाई त्यहाँनिर काम गर्न लगाउनु पर्ने हुन्छ भने जस्तो खालको कुराकानी हुन्छ। अनि दोस्रो के हुन्छ भने भरपाई मार्फत जस्तो रोजगारीको लागि, ज्यालाको लागि जसले भुक्तानी पाउने व्यक्ति हो त्यो व्यक्ति चाहिँ सही व्यक्ति हो कि होइन भनेर शङ्का गर्नुपर्ने कारणले यो चुनौती दिन्छ। तेस्रो, लागत सहभागिताको चाहिँ भरपाई नहुन सक्ने, यो तिनवटा चुनौती भरपाईमा देखिन्छ। त्यसकारण यसका लागि खर्च विवरणको सरल अभिलेखीकरण र सो अनुसारको प्रमाणीकरण, यसका लागि थप कानुन त्यस्तो आवश्यक पर्दैन। जस्ट हाम्रो व्यवहारमा मात्रै यस्तो अभ्यासलाई सुधार गर्नुपर्ने हुन्छ। त्यस अनुसारको इन्टरभेन्सन हामीलाई आवश्यक पर्छ। अर्को लागत सहभागिता अनुसारको हिसाब राख्ने कुरा आवश्यक पर्छ। अब छैटौँ कुरो विषय के छ भने काम सम्पन्न भएपछि यसको जिम्मेवारी कस्तो हुन्छ? यसको जिम्मेवारी कस्तो हुन्छ भनेको के भने काम गर्यो हरायो, यो त डुङ्गा चलाए जस्तो होइन नि, डुङ्गाले पाइला छोडे जस्तो, पानीमा डुङ्गा हिँड्दै गयो त्यसको पाइला हुँदैन रे, डुङ्गाको पाइला हुँदैन रे, किनभने पानी फेरि हराउँछ रे। हो, यस्तै गरी कामपछि योजनाको अभिभावक को हुन्छ त? चुनौती चाहिँ यहाँनिर हुन्छ। त्यसकारण कामपछि त्यो कामको अभिभावक हुन्छ। जस्तो निर्माण कार्यमा डिएलपी पिरियड हुन्छ भनेको त्रुटि सच्याउने अवधि हुन्छ। त्रुटि सच्याउने अवधि भएपछि कार्यालयलाई आयोजना हस्तान्तरण हुन्छ। अब यसमा उपभोक्ता समितिबाट काम गर्दाखेरि काम सकिसकेपछि कार्य सम्पन्न भयो भन्ने भएपछि त्यसपछि के हुन्छ त भन्ने प्रश्न निकै गम्भीर छ। त्यसकारण यसको उपाय भनेको हामीसँगै अहिले भएको कानुनी व्यवस्था, आयोजना हस्तान्तरणको व्यवस्था, मर्मत सम्भारको व्यवस्था, यो दुईटा हामीले कानुनले नै एकदम पर्सिभ गरेको अपनत्वका लागि। र तेस्रो विषय चाहिँ अलिकति सोच्नु नै पर्ने, सुधार्नु नै पर्ने र प्रावधानलाई कि प्रावधान चेन्ज गर्नुपर्ने हुन्छ, नभएदेखि उपभोक्ता समिति एक निरन्तर संस्थाको रूपमा परिकल्पना छ नि। त्यसकारण उपभोक्ता समिति चेन्ज हरेक वर्ष अपडेट हुँदै जान्छ, तर डिजल्भ हुने कुरा त यसले परिकल्पना गर्दैन। त्यो परिकल्पना गर्ने गरी कानुन बरु चिनाउनुपर्छ कि अनि त्यसलाई हस्तान्तरण गराउनु पर्ने हुन्छ कि, त्यसकारण यो अभिभावकसँग सम्बन्धित चुनौती हो। त्यसकारण हालको अरू सबै कुरा यथावत रहेमा भनेको कानुनले नचिन्ने कुराहरूलाई हुँदैन भन्ने मान्ने हो भने यो छवटा सवालका कारणले कर्मचारीहरूले डराएको हो। यो छवटा सवालमा कुनै यो चुनौती खडा हुँदैन छैन भन्ने यो कोलम खडा यो यहाँ भएको अवस्था खडा हुँदैन भने नभएका कुराहरूमा डराएको पनि छैन, काम पनि भएको छ, निकै राम्रो भएको छ। यो निकै राम्रो भएको सन्दर्भलाई म दुईटा उदाहरणबाट हजुरहरूलाई राख्न चाहन्छु। उपभोक्ता समिति मार्फत काम गर्ने भनेको एक, रोजगारी सिर्जना गर्ने हो। दुई, स्थानीय पूर्वाधार विकास र स्थानीय सिप साधन के अरे सरी स्थानीय स्रोत साधनलाई बढीभन्दा बढी उत्पादक गराउने हो। त्यसकारण नागरिकको हातमा स्रोत साधन पुग्न, नागरिकले विकासको प्रतिफललाई नतिजामूलक बनाउनका लागि सबैभन्दा प्रभावी माध्यम भनेकै नागरिक परिचालन हो। नागरिक परिचालनका लागि यतिखेर नेपालको सन्दर्भमा चाहे त्यो अनुदान व्यवस्थापना होस्, चाहे वन, कृषि, स्वास्थ्य, शिक्षा, एनजिओ जे करण भए पनि त्यसको अम्ब्रेला कानुन जस्तो गरी यही उपभोक्ता समिति कानुन रहेको देखिन्छ। त्यसो हो भने त्यस सन्दर्भमा हामीले यसलाई रूपान्तरण गर्नलाई त यो उपभोक्ता समितिबाट काम छुटाउने भन्दा पनि उपभोक्ता समितिबाट काम गराउने वातावरण पो बढाउनु पर्यो। उपभोक्ता समिति मार्फत काम गर्न बढाउने उपाय बढाउनु पर्यो भने जस्तो मैले यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रमकै उदाहरण राखेँ, त्यो उदाहरण राख्दाखेरि हामीले रोजगारी दिने भनेको 100 दिनको न्यूनतम रोजगारी दिने, यी सबै कुरा त ती सबै कुराको माध्यम भने त उपभोक्ता समिति नै रहेछन् नि। त्यसो हो भने यहाँ भएका यो चुनौतीहरूलाई मिनिमाइज गरेर, यो कोलममा आउने चुनौतीहरूलाई मिनिमाइज गरेर यो उपायको सुधार गरियो भनेदेखि त हामीले काम त हुने रहेछ नि त, काम गर्ने वातावरण बन्ने रहेछ। त्यसैले यो यसमा ध्यान दिनुपर्ने हुन्छ। र सातौँ र अन्तिम विषय भनेको दबाब र शङ्काको विषय। दबाब र शङ्काको विषयका लागि म हजुरहरूलाई तिनवटा विषय निवेदन, दुईटा विषय निवेदन गरेँ। एउटा विषय के भने राम्रो गर्दा पनि शङ्का मात्रै गर्ने र अविश्वास मात्रै गर्ने, त्यो कारणले पनि यसलाई अलिकति काम गरौँ भन्ने इच्छा गर्ने, काम गर्नलाई किन म प्रोएक्टिभ हुने भन्ने विषय रहन्छ, त्यो चुनौती छ। दोस्रो, दुःख दिने नियतले अनावश्यक सूचना माग्ने, अनि त्यसपछि अनावश्यक सूचनासँग गर्नुपर्ने काम एकातिर छ, गर्न नपर्ने काममा अल्झिरहने, यो अल्झिरहनु पर्ने, यो चुनौतीले गर्दा रिजल्टलाई एकदमै ह्याम्पर गरेको अवस्था छ। यो अवस्थालाई हामीले केही कुराहरू ध्यान दिनुपर्छ होला, सुधार गर्नुपर्छ होला। यसको लागि चाहिँ यसै गर्नुपर्छ भन्ने कुनै उपाय छैन, कानुनले चिन्दैन। त्यसकारण त्यसको लागि कानुनले नचिन्ने भनेको दबावको वातावरण र सही काम एवं दबावको वातावरणलाई कसरी चिर्ने होला, त्यो सही काम एवं काम गर्नेको सुरक्षा र संरक्षणको लागि चाहिँ के त भन्ने यो प्रश्नले अरू सबै माथिका प्रश्नहरूलाई ओझेल पारिराखेको पछिल्लो परिवेश हो। त्यसैले यो परिवेश भनेको हामीले एउटा संस्कारजन्य परिवेश हो। त्यसकारण संस्कारजन्य परिवेश भनेको चाहिँ आम रूपमा सुधार गर्दै जाने ल इन्फोर्समेन्टको विषय हुन्छ। दोस्रो, सूचनाको हकको व्यवस्थापनको सदुपयोग गर्ने गराउने वातावरण सुधार चाहिँ अब निकै नै आवश्यक छ, किनभने बढी नै चाहिँ ओभर लोडेड अथवा बर्डन हुने अवस्था मात्रै हुने र ट्रान्सपेरेन्ट भनेको सूचनाले चाहिँ नतिजा दिनुपर्ने क्षेत्र चाहिँ एकदम गौण भएर हराएर जाने यो अवस्था भयो भने यसले सुधार गर्न कठिन हुन्छ। त्यसैले यो सातौँ सवाललाई मैले वातावरणीय सवालमा राखेँ। त्योभन्दा अगाडि हरेकलाई यहाँ विषयवस्तु अनुसार राख्दै गएँ। मैले यति निवेदन हजुरहरूको अगाडि यो छलफलको सुरुवातमा र धेरैभन्दा धेरैका प्रश्नहरू यसरी रहेको देखेको छु। हो, यो सन्दर्भमा आज हामीले यहाँहरूका जिज्ञासाहरू सङ्कलन गरेका छौँ र हामीले यहाँ छलफल गर्छौँ। यति विषय राखेपछि म के निवेदन गर्छु भने सबैभन्दा पहिले म हाम्रो धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मैले सरलाई म आफ्नो विचार यस सन्दर्भमा आफ्ना भनाइहरू राखिदिन हुनका लागि म सादर निवेदन गर्छु। सर, ओके, ल सर प्लिज।
धन्यवाद धन्यवाद सर।
हजुर
हजुर सर, यो खासमा खरिद नियमावलीको अनुसारमा जुन खरिद प्रक्रियाहरू हुन्छ नि, अब यसमा उपभोक्ता समिति हुन त अब चलन चल्तीमा छन् होइन, तर मैले चाहिँ यो 2 वर्षमा के अनुभव गरेको हो भने सर, हजुरले भन्नुभयो नि यो खासमा कर्मचारी डराउँछन् कि धेरै, र डराउनुको कारण के छ भने यहाँ मतलब उपभोक्ता समिति र उपभोक्ता मतलब के यहाँनिर समस्या छ भने खासमा सरकारले ल्याएको यो नीति हो, राम्रो हो, तर उपभोक्ता समिति जुन हुन्छ नि उहाँहरूको मोटो के हुन्छ भने अब बन्नलाई बन्छन्, अब यसमा कति फाइदा हुन्छ कि, अब जनश्रमदान भन्छ होइन, तर श्रमदान हुँदैन त्यहाँ। श्रमदान हुन्छ भन्छन् भन्नलाई मात्रै हो कि, तर श्रमदान हुँदैन। काम गर्ने भनेको त ठेकेदारले गर्छन्, मिस्त्रीहरूले नै गर्छन्। जुन समिति हुन्छ ऊ समिति आफै पनि काम गर्दैन। र यो मात्रै नामको उपभोक्ता हुन्छ कि, जुन अब पहाडमा जसरी अब यो धरान उपमहानगरपालिकामा महानगरपालिकामा जुन छन् उहाँले मेयर साहेबज्यूले जुन श्रमदान गर्छ नि, त्यस्तो किसिमको श्रमदान छैन क्या यहाँ चलन चल्तीमा। मैले उहाँ मात्रै मतलब यो फेसबुकको मार्फतबाट म हेर्छु, उहाँ पाइपको जुन लाइन ल्याउनु भयो नि, आफै गएर ल्याउनु भयो, आफै चाहिँ वृक्ष रोप्नुहुन्छ। हो, श्रमदान त अब वास्तवमा त्यो हो नि, तर यो त्यस्तो किसिमको श्रमदान चाहिँ यहाँ हुँदैन। हुन त हुन्छ, जति बेला एस्टिमेट गरिन्छ त्यो बेलामा चाहिँ यति पर्सेन्ट 10% श्रमदान भन्छ होइन, तर हुँदैन त्यहाँ श्रमदान। लगत सहभागिता हुन्छ। जसरी 1 करोडको बजेट हो भने 90 लाख चाहिँ सरकारको हुन्छ र 10% चाहिँ त्यसमा श्रमदान हुन्छ, लगत सहभागिता। तर त्यहाँ त्यो गरेको हुन्छ, तर त्यहाँ श्रमदान हुँदैन त्यहाँ, त्यो हो। र डराउनु अब खुल्ला टेन्डरमा पनि त्यही हुन्छ नि, अब डराउनु पर्ने यहाँ त धेरै छन्। अब खुल्ला टेन्डरहरूमा पनि अब काम भन्दा कमको बढी मूल्याङ्कन गरिदियो भने त्यहाँ पनि फस्ने डराउने चान्स नै भइन्छ र यसमा पनि नै हुन्छ। तर यसमा पनि अब राम्रो तरिकाले अब जति काम भएको हुन्छ गुणस्तर मापन चेक गरेर टेस्टिङ मेसिनहरू लिएर अनेक किसिमका उपकरणहरू छन् त अहिले, त्यो टेस्टिङ मेसिनहरू लिएर टेस्ट गरेर अब गुणस्तर काम भएको छ कि छैन त्योहरू चेक गरेर भुक्तानी दियो भने, कामको अनुसारमा मूल्याङ्कन गरेर भुक्तानी दियो भने खासै डराउनु पर्ने आवश्यकता छैन। तर चाहिँ यहाँ प्र्याक्टिसमा के छ भने खास गरी हाम्रो यो तराईतिर, खासमा यो भित्री यो मधेसमा चाहिँ नाम मात्रै हुन्छ कि उपभोक्ता, तर काम चाहिँ उपभोक्ताले गर्दै गर्दैन त्यो, मतलब त्यस्तो अवस्था छ त्यहाँ। र यो खासमा सरकारले ल्याएको यो नीति भनेको के हो भने यो जुन ठाउँमा काम हुन्छ, जसरी मानौँ न पिसिसी ढलान नै हुन्छ, र जुन ठाउँमा पिसिसी ढलान हुन्छ, जुन ठाउँमा कृषि सडक बन्छ, त्यही ठाउँका व्यक्ति त्यसमा सहभागी हुने र त्यही ठाउँका व्यक्तिले चाहिँ अब रोजगार पाउने हो, जुन श्रमदानको मार्फतबाट मतलब त्यहाँ काम गर्ने हो। तर त्यहाँनिर यहाँनिर त्यस्तो हुँदै हुँदैन। लगत सहभागिताको विषयमा पनि त्यस्तै छ। श्रमदानको अभिलेख, मेन कुरो अभिलेख जुन छ नि, अभिलेख चाहिँ हुँदैन यसको। कामको त अभिलेख हुनु पर्यो नि, यो चाहिँ हुँदै हुँदैन कि। म आफ्नै वडामा जुन मैले चाहिँ सर जुन विद्यालय बनाइरहेको थिएँ, 1 करोड रुपियाँको उपभोक्ता समिति, अब त्यसमा चाहिँ अख्तियारमा मुद्दा परेको थियो अनि उहाँबाट आउनुभयो इन्जिनियर साहब पनि आउनुभयो र त्यहाँ अख्तियारको टोलीहरू आउनुभयो अनि मलाई प्रश्न गर्नुभयो कि अब 1 करोडको थियो, अब चाहिँ यो टेन्डर नलगाएर किन यस्तो काम गर्नु? अब टेन्डर प्रक्रिया गर्नलाई योजना चाहिँ पहिलो हामीहरूको त पहिलो वर्ष थियो मेरो लागि, अब यो काम कसरी हुन्छ त्यो त पनि थाहा नै थिएन। तर बिस्तारै सिक्दा सिक्दा चाहिँ अब लास्टमा अब मैले इन्जिनियर साहबलाई भने कि तपाईँ त्यो टेन्डर गर्नुहोस्, तर टेन्डर गर्नलाई पनि समय चाहिन्छ। र अब के हुन्छ तराईमा प्राय हुन्छ, झगडा गर्दा गर्दै तपाईँको असारमा भएको नगरसभा ढिलो हुन्छ, अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा जसरी अहिले पनि हाम्रो नगरपालिकाको एउटा पनि योजना सुरु भएको छैन। यो धनुषा जिल्लामा 18वटा पालिकामध्ये धेरै कमको योजनाहरू सुचारू भएको छ। यो जनकपुर उपमहानगरपालिकाको पनि अहिले योजनाहरू सुचारू भएको छैन, त्यस्तो अवस्था छ। अब यस्तोमा के गर्छ भने अब मानौँ न टेन्डर खुल्ला बोलपत्रबाट गर्नु पर्यो भने टाइम चाहिन्छ, किनभने 35 दिन उसको नोटिस हुन्छ, त्यसपछि टेन्डर आह्वान खुल्छ, त्यो टाइम चाहिन्छ नि। तर टाइम नभएको कारणले यस्तोमा जसरी मैले गरेँ, 1 करोडको बजेट थियो, अब 1 करोडको बजेटमा चाहिँ 90 लाख चाहिँ नगरपालिकाको थियो, 10% श्रमदान हो। तर म पनि त्यो प्रश्न गर्थेँ, यो श्रमदान त हुँदै भएन नि, जो श्रमदान भनेको त अब जानु पर्यो नि पब्लिक, त्यहाँ समितिहरू त त्यहाँ काम गर्न जानु पर्यो, काम त गरेकै छैनन्। तर यो कस्तो किसिमको श्रमदान हो त फेरि? तर यहाँनिर प्रत्येक नगरपालिकामा त्यस्तै छ, काम गर्दा गर्दा ढिलो गरिदिन्छन्, ल त्यो मेरो भाग मिलेन, भागबन्डैमै मिल्दैन, अनि त्यसपछि यहाँ यो भएन यो भएन, तर वास्तवमा चाहिँ यो एकदम राम्रो हो, डराउनु पर्ने आवश्यकता पनि छैन। तर यो सबै कुरा ऐन कानुनमा भएकै कारणले समयमा चाहिँ काम सुचारू नगरेको कारणले चाहिँ यस्तो यस्तो अवस्थाहरू मैले देखेको यो 2 वर्षमा चाहिँ।
Okay, thank you sir. अब हजुर एकछिन रहिदिनुहुन्छ, अरू पनि यस्तै गरी हजुरलाई जे अब्जर्भेसन लाग्छ यो एकदम खुल्ला र आफूलाई लागेको अब्जर्भेसन र कानुन आफूलाई लागेको अब्जर्भेसनसँग सम्बन्धित छलफल भएकोले अरू अब अहिले पछाडिका छलफलहरूमा पनि हजुरसँग म फेरि आउँछु। अब यसपछि आजको अर्को प्यानलिस्ट अहिले सरले अहिले मूलत तिनवटा कुरालाई मैले एकदमै हाइलाइट गरेँ। उहाँ सरोज सरले तिनवटा विषयलाई चाहिँ एकदमै हाइलाइट गर्नुभयो। जनताको अर्थपूर्ण सहभागिता, वास्तवमा सहभागी भएपछि उपभोक्ता समिति भनेपछि उपभोक्ताकै सहभागिता, त्यसको अर्थपूर्णको विषयलाई उल्लेख गरेर व्याख्या गर्नुभयो। दोस्रो, यसको गुणस्तरका लागि टेस्ट र गुणस्तरको विषय उठान गर्नुभयो। तेस्रो, अभिलेखीकरण, यो अहिले हामीले जुन काम गर्दाखेरि सहज हुन आवश्यक भएको वातावरणीय हिसाबले पनि यो तिनवटा कुरालाई उल्लेख गर्नुभयो। अब म नवराज कोइराला सर, हजुरको अब्जर्भेसन र भनाइका लागि म सादर आग्रह गर्दछु।
धन्यवाद सुभाष सर, हजुरको प्रस्तुति एकदम राम्रो, सुन्दर, कम्प्रिहेन्सिभ, अहिलेको हिसाबले हेर्ने हो भने समसामयिक र काम लाग्दो छ सर, किनभने अहिले भइरहेको विषयवस्तुले ग्यापहरू जहाँ जहाँ राम्रो निचोड तरिकाले चाहिँ त्यसलाई चाहिँ एकदम विश्लेषणात्मक हिसाबले ल्याउनु भएको छ, एकदम उपयोगी छ। र मसँग धेरै खासै ती विषयहरूमा चाहिँ भन्न हजुरले गरेको कुराहरूमा मेरो कुनै उनी भएन, मैले किनभने त्यति गहिराइमा हजुरले ल्याउनु भएको छ। तर मलाई एउटा सम्झना योग्य छ सर, यो जनसहभागिता भन्ने बित्तिकै हामीले अघि भन्न वडा अध्यक्षज्यूले भन्नुभयो धरान नगरपालिका सम्झन्छौँ क्या। एक समयमा आजभन्दा 20 वर्ष अगाडि भन्न 25 वर्ष अगाडि धरान नगरपालिका भन्ने बित्तिकै जनसहभागिताको एउटा ज्वलन्त उदाहरण थियो। त्यहाँ के थियो भन्दा आज जति पनि अहिले धरानका भित्री बाटाहरू बनाएका छन्, जति पनि विकास निर्माण भएका छन्, त्यो हिजो के थियो भन्दा 60-40 भनेर चाहिँ त्यतिखेर एउटा कन्सेप्ट आएर चाहिँ उपभोक्ता मार्फतबाट चाहिँ धरान नगरपालिकाको हरेक टोलमा हरेक उसमा चाहिँ भन्न बाटाघाटा अरू बन्थे। त्यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि मेरो त्यतिखेरको अनुभवले 60% नगरपालिकाले हाल्ने र 40% चाहिँ जनसभागिता उपभोक्ता मार्फतबाट आउने भनिसकेपछि नगरपालिकाले घोषणा गर्ने बित्तिकै कतिपय त्यहाँको उपभोक्ता समिति गठन भएर त्यहाँको जुनको एउटा संस्कार थियो पहिले धरानको एउटा उसमा लाउरे बस्ती, उहाँहरू के गर्नुहुन्थ्यो भने 40 होइन 60% ल्याएर चाहिँ जो रकम जुटाइदिन्थ्यो। त्यो अवस्थामा धरान नगरपालिकालाई पनि भन्न स्रोत जुटाउन 40% जुटाउन अवस्था धौधौ हुन्थ्यो। भनिसकेपछि त्यतिखेर चाहिँ त्यो एउटा चाहिँ भन्न उपभोक्ताको जुन चाहिँ एउटा जनसहभागिताको कल्चर थियो त्यो चाहिँ धरान नगरपालिकाले सबैले सिक्नुपर्ने भन्ने थियो र त्यो सँगसँगै बुटोल नगरपालिकामा पनि थियो। पछिल्लो समय मैले हेर्दाखेरि चाहिँ 5-6 वर्ष अगाडि गर्दा जाँदाखेरि मैले प्रत्येक टोल टोलमा चाहिँ दमक नगरपालिकामा पनि त्यो त्यस्तो अभ्यास भएको पाएँ। तथापि पनि अब सबै ठाउँ अहिले हेर्दाखेरि चाहिँ भन्न त्यो अभ्यास कता हरायो त भन्ने कुरो देखिन्छ। किनभने अहिले चाहिँ उपभोक्ता समिति गठन गर्ने, जनसहभागिता जुटाउने, लागत सहभागिता चाहिँ विशेष गरेर अलिकति ग्रामीण भेगमा हेऱ्यो भने अब युवा पुस्ताहरू छैनन्, मान्छे गाउँमा बसिरहेको छैनन्, त्यहाँ चाहिँ उपभोक्ता समिति नै गठन गर्न चाहिँ गाह्रो भइरहेको अवस्था होला। जुन अहिले सरोज सरले भन्नु उहाँले भनेको कुराहरू त्यो भन्नु उहाँको ग्रामीण भेगमा पनि त्यो अवस्था छ जस्तो लाग्छ। अब मैले यहाँ एउटा सम्झना योग्य गराएँ, त्यो अलिक सान्दर्भिक नहोला, तर के छ भन्दाखेरि यो नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी भन्ने एउटा 2017 पेपर छ, त्यो त्यसमा चाहिँ भन्दा यो सहरी विकास मन्त्रालय म टिडिएफमा हुँदा पनि काम गरेको थिएँ। त्यहाँ गर्दाखेरि के थियो भन्दाखेरि 293 नगरपालिकाको एउटा खर्चको आङ्कलन गरिरहेको थियो। त्यसमा चाहिँ भन्न करिब 48 अर्ब खर्ब 2030सम्म चाहिँ लागत खर्च हुन्छ भनेको थियो र त्यसमा आङ्कलन गर्दाखेरि सबै खर्च चाहिँ पब्लिक फाइनेन्सबाट जुट्दैन, प्राइभेट फाइनेन्स पनि चाहिन्छ। प्राइभेटको फाइनेन्सको अहिलेको मार्केटको हिसाबले त्यसरी पनि जुट्न सक्दैन। हाम्रो विगतदेखिको जुन कल्चर छ त्यसमा चाहिँ पिसिपी मोडल हामीले भन्छौँ नि, पब्लिक कम्युनिटी भन्ने पार्टिसिपेसन भनेको यही उपभोक्ताहरू मार्फतबाट गर्ने कामहरूको लागि भनेर चाहिँ त्यतिखेर 2% रकम चाहिँ भन्न आङ्कलन गरिएको थियो, त्यसबाट आउँछ है भनेर त्यो हेर्दाखेरि 96 अर्ब रुपियाँ चाहिँ उपभोक्ता समिति या जनसभा लागत समितिबाट जुटाउने भन्ने एउटा चाहिँ अनुमान गरिएर चाहिँ फोरकास्ट गरिएको थियो। र त्यो हिसाबले हेऱ्यो भने चाहिँ प्रति वर्ष चाहिँ प्रत्येक नगरपालिकाले औसतमा चाहिँ 2 करोड 18 लाख रुपियाँ जुटाउनु पर्ने अवस्था छ। भनिसकेपछि अब यो जुटाउनलाई चाहिँ अब हामीले चाहिँ भन्न अहिलेका विद्यमान कानुन संरचनाहरू हेर्दाखेरि यी जुट्न सक्ने कतिको अवस्था छ कि छैन, अब यो पनि हामीले एक किसिमले हेर्नुपर्ने हुन्छ। तर उपभोक्ता समितिबाट भन्ने बित्तिकै हामीले चाहिँ भन्न अहिलेको खरिद नियमावलीलाई मैले अब सरले त अघि भन्नुभयो, म योभन्दा अगाडि थिइनँ, खरिद नियमावलीमै हेर्दाखेरि अब के हुन्छ नि, हिजो उपभोक्ता समिति भनिसकेपछि 1 करोडसम्म हामीले राखेर अभ्यास गरिरहेछौँ, तर पछिल्लो 11औँ संशोधनले के गर्दैन, 5 करोडसम्म।
अब यसले चाहिँ के भने विकृति फेरि बढ्ने हो कि भन्ने एउटा आशंका चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि 5 करोडमा गइसकेपछि त्यसले चाहिँ भन्न 5 करोडको सम्म गर्ने उपभोक्ता समितिलाई जुन अधिकार दिएको छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि अहिले 1 करोड दिँदाखेरि त यो अवस्था छ भने भोलि 5 करोडसम्म जाँदाखेरि चाहिँ त्यसले भन्न अर्कै अवस्थामा चाहिँ सिर्जना गर्छ कि अझ उपभोक्ता समितिलाई चाहिँ भन्न अहिलेको चलन चल्तीमा चाहिँ भन्न लाइसेन्स बिना ठेकदार भनिरहेको छौँ हामी, भनेपछि यसले ठेकदार बनाउने प्रवृत्ति हो कि भन्छु म चाहिँ। त्यो हिसाबले गर्दाखेरि यसमा बजेट सीमाभित्र मात्र अहिले राखेर हामीले उपभोक्ता समितिलाई त हेऱ्यौँ, तर बजेट सीमाको पनि बढाइरहेको हुँदाखेरि समितिको जुन हामीले चाहिँ एउटा यसको स्पिड हेरेको थियो त्यसले चाहिँ भन्न अर्कै रूपमा ल्याउँछ कि भन्ने मेरो आशंका लाग्छ। दोस्रो कुरो हामी के गर्छौँ भन्दाखेरि निर्माण कार्यको लागि चाहिँ उपभोक्ता समितिसँग जोडेर हेर्छौँ। कता कता धेरै जसो पालिकामा मैले के देखिरहेको छु भन्दा त्यो हामीले बुझाउन सकेन होला, वस्तु सेवा र परामर्श पनि यो चाहिँ के भने 1 करोडभन्दा मुनिको यसलाई चाहिँ उपभोक्ता समितिबाट गर्नुपर्छ है भन्ने खालको र त्यो अभ्यास पनि भइरहेछ र जुन कुरा चाहिँ यो भन्न महालेखा परिषदको प्रतिवेदनले पनि धेरै कुराहरू औँल्याएको छ। र तेस्रो कुरो चाहिँ अब भन्न यो सम्बन्धित क्षेत्रको हो हामीले मार्फत काम गर्ने भनेको, तर के छ भने अब सम्बन्धित क्षेत्रको लाभग्राही भनिसकेपछि अहिले त एक त उपभोक्ता समिति जुटाउने गाह्रो, दोस्रो कुरो अहिलेको प्रचलितका भन्ने अहिलेको संशोधित नियमले के भन्नु भने सरले अघि भन्नुभयो सन्तान उसमा चाहिँ के भने प्रतिस्पर्धाको आधारमा गर्ने भनिसकेपछि अब कतिको सम्भव हुन्छ अहिलेको भने ग्रामीण भेगमा त्यो पनि बढीमा 50 जना भनेर भनेको छ, कति भनेपछि कतिको सम्भव हुन्छ। अर्थात् त्यो क्षेत्रको समुदाय भन्न उपभोक्ता समितिबाट भएन अर्को क्षेत्रबाट ल्याउँदाखेरि त मिल्दैन होला नि, किनभने त उपभोक्ता समितिको स्पिड अनुसार त लाभग्राही भनिसकेपछि सम्बन्धित क्षेत्रकै हुनुपर्ने भएको हुनाले चाहिँ अहिलेको अभ्यासमा चाहिँ अब भन्न त्यो त्यतातर्फ जाँदैछ भन्ने लाग्छ। को हिसाबले चाहिँ त्यो आइसकेको छैन, तर भोलिका दिनमा चाहिँ त्यो अगाडि त्यसै अहिलेकै नियमावलीले जाने हो भने त्यस्ता कुराहरू चाहिँ आउँछन् जुन चाहिँ समस्याको रूपमा हुन्छन् जस्तो लाग्छ। अब यो कुरालाई पनि हामीले एडजस्ट गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो कुरो यो निर्माण पछिको अब सरले भन्नुभयो नि निर्माण गर्न चाहिँ हामीले जिम्मेवारी दिउँ, तर निर्माण पछिको चाहिँ जुन भन्न उसको जिम्मेवारी हो नि त्यो चाहिँ तोकेन, किनभने निर्माण गर्न चाहिँ सबै अग्रसर हुने तर त्यसको चाहिँ भन्न जिम्मेवारी लिन चाहिँ नहुने भनिसकेपछि यो हस्तान्तरण र यो फरफारक र हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ भन्न अहिलेसम्म भइरहेको छैन। र त्यो महालेखा परीक्षकको हामीले रिपोर्टहरू पनि भने पनि अधिकांश पालिकाहरूले चाहिँ भन्न हस्तान्तरण नगरेको अवस्था छ, किनभने त्यसले हस्तान्तरण गर्यो अब रेखदेख गर्ने र मर्मत सम्भार गर्न लाग्यो भने त कमसेकम पालिकाको खर्च पनि घट्ने अहिलेको जुन अवस्था छ त्यो घट्ने हुने र उपभोक्तालाई पनि मेरो हो भन्ने कुरो चाहिँ अपनत्व गराउने खालको चाहिँ एउटा वातावरण बन्ने हुनाले चाहिँ हामीले त्यस्तो कुराहरूलाई पनि कानुन छ नि त्यसलाई पनि जानुपर्छ जस्तो लाग्छ। यी चारवटा कुराहरूमा चाहिँ हामीले बसेर हेऱ्यौँ भने नत्र के हुन्छ भन्दाखेरि हामीले जस्तो पाए त्यस्तो भन्ने क्षेत्रहरूमा निर्माण क्षेत्र भन्ने बित्तिकै उपभोक्ता समितिलाई दिने परिपाटी छ, त्यसलाई चाहिँ अलिकति क्याटेगोराइज गरेर हेर्नुपर्छ। अब तेस्रो कुरो अहिले सरले यहाँ जो गर्नुभयो पहिलो स्लाइड देखाउनुभयो सर, मलाई एकदम राम्रो लाग्यो। त्यो स्लाइडलाई नि मैले सरसर्ती हेरेँ, हेर्दाखेरि अब सरले उपभोक्ता भेला, यो प्रत्यक्ष रोजगारीमा योगदान, यो स्वामित्व अपनत्वको कुराहरू भन्ने कुराहरू चाहिँ राख्नु भएको छ, दिगो सञ्चालन व्यवस्थापन भनेर हजुरले राम्रो स्लाइडमा देखाउनु भएको छ। त्यसैलाई क्वेसन गरेर त्यसैको अहिले भन्ने विश्लेषण गरेर हेऱ्यो भने अब उपभोक्ता भेला भनिसकेपछि हामीलाई कस्तो हुन्छ भने अहिलेको परिपाटीमा हेर्दाखेरि सार्वजनिक सूचना नगरिकन भित्रभित्रबाट आफ्नो मान्छेहरूलाई राखेर गराइन्छ भनिसकेपछि अब त्यसमा हामीले कसरी ध्यान दिने? त्यो उपभोक्ता भेला गर्दाखेरि भन्ने सार्वजनिक सूचना नगरिकन गरिन्छ भने चाहिँ अब सार्वजनिक सूचना हिसाबले गरेर गर्नुपर्छ, सबैलाई जानकारी दिनुपर्छ भन्ने हो। अर्को मलाई लागेको कुरो चाहिँ यो भन्नु प्रत्यक्ष रोजगारीमा योगदान भन्ने हो। प्रत्यक्ष रोजगारीमा योगदान दिने खालको हुन्छ, तर कस्तो भइदियो भने हामीसँग चाहिँ त्यो 1 करोडको अहिले जुन हामीले अभ्यास गरिरहेछौँ त्यसलाई पनि 10 भन्नु 20वटा टुक्रा पारेर गर्छौँ कि हामी 2-3 लाखको सानसाना उसमा गरेर गर्छौँ, टुक्रे टुक्रे योजनाबाट चाहिँ अब कसरी त्यसले चाहिँ भन्न रोजगारीमा भन्नु दिन्छ भने चाहिँ हाम्रो ध्यान पनि त्यतातिर जानुपर्छ जस्तो लाग्छ। अर्को स्वामित्व र अपनत्वको कुराहरू त अघि मैले भने निर्माण गर्दा मात्र होइन, अब त्यसको रेखदेख र मर्मत सम्भार नै गर्नु दिनुपर्छ। अब मलाई लाग्छ भन्न मैले पनि टिडिएफमा एउटा उसमा काम गर्दाखेरि अलिक खानेपानी उपभोक्ता समितिको जुन अभ्यास भइरहेछ त्यहाँ चाहिँ एउटा के छ भने उपभोक्ता समितिलाई संस्थागत रूपमा विकास गरिरहेछ र त्यही उपभोक्ता समितिले निर्माण पनि गरिरहेछ, त्यही उपभोक्ता समितिले सञ्चालन पनि गरिरहेछ र उसले चाहिँ भन्ने अहिले भन्ने सेवा प्रवाह पनि गरिरहेछ भनिसकेपछि त्यस्तो खालका भन्ने त्यहाँबाट पनि हामीले चाहिँ सिक्न सक्छौँ। किनभने अहिले त्यो यस्तो अभ्यास भइरहेछ कि जस्तो मैले दमक नगरपालिकाको भनौँ साना सहरी खाने पनि त्यसमा काम गर्दाखेरि अब भन्न उपभोक्ता समिति हो त्यहाँ चाहिँ 7-8 हजार भन्न घर दुरीहरू छन् भनिसकेपछि अब त्यहाँको व्यक्ति चाहिँ आज भन्न त्यहाँको अध्यक्ष चाहिँ आज यता नगरपालिकाको कतिपय ठाउँ मेयर पनि हुनुभएको छ भने चाहिँ त्यसले एउटा राम्रो डेमोक्रेटिक एक्सर्साइज भन्ने प्लेटफर्म पनि बनाएको छ भने चाहिँ हामीले भोलिको दिनहरूमा उपभोक्ता समितिले सानो यो साधारण एउटा के भन्न सानातिना टुक्रे योजनाहरूभन्दा पनि अलिक राम्रो संस्थागत हुने खालको त्यस्तातिरहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ स्थानीय तहले चाहिँ बढी जिम्मेवारी भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब मैले लास्टमा भन्दा कर्मचारी किन डराउनुहुन्छ भनेर हजुरले राख्नुभयो सर, निश्चय पनि मैले दुई चारजना साथीहरूसँग सोधेँ, उहाँहरूसँग पनि हजुरहरूको अहिले के छ अभ्यास, किनभने म यो बिचमा अलिकति अपडेट हुन सकेको थिइनँ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने दुई चारवटा कारण छन् भन्नुभयो। एउटा कारण के भन्दाखेरि अहिले ठ्याक्कै भने अब राजनीतिक पहुँचको आधारमा गठन गरेको हुन्छ, कतिपय ठाउँमा लागत चाहिँ दर रेट बढाएर चाहिँ योजनाहरू ल्याएको हुन्छ र जुन चाहिँ डाइरेक्ट चाहिँ उपभोक्ताबाट नगरिकन चाहिँ एक्कासी भन्न ठेकदारहरूबाट गरेको हुन्छ र त्यस्तो कागजहरू चाहिँ भन्नु हुँदैन। अनि त्यसलाई चाहिँ भन्न त्यो कागजहरू पनि सम्पूर्ण रूपमा हुँदैन। अब त्यस्तो पूर्ण रूपमा नभइसकेपछि त्यस्तो उसमा चाहिँ हामीले कसरी फरफाक गर्ने, कसरी हामीले चाहिँ भन्न बिल भुक्तानीहरू गर्ने, कसरी त्यो जिम्मेवारी लिने, किनभने उहाँहरूले ल्याउँछ पछि जिम्मेवारी पनि लिन्न भन्ने खालको उहाँहरूको एउटा भर्सन थियो भने मुख्य कुरो उहाँहरूले के भन्नुहुन्थ्यो भने उपभोक्ता समिति यतिखेर गठन गरिन्छ जहाँ चाहिँ हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, त्यो भनेको आर्थिक वर्षको अन्त्यमा अधिकांश गरेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हुन्छ भन्ने हो। अब यो समग्र कुराहरूलाई चाहिँ समेटेर हामीले चाहिँ यसको चाहिँ भन्ने सुभाष सरले ल्याउनु भएको छ।
ओके,
अब यसलाई कसरी अगाडि बढ्ने भनेको थप कुराहरू फेरि हामी छलफल आउँछौँ। म अहिलेलाई यति राखेँ सुभाष सर, धन्यवाद हजुरलाई।
हस्, ओके, हस्, धन्यवाद। दुवैजना प्यानलिस्टहरूले आफ्नो विचारहरू राख्नुभयो। मैले पछि केही थप कुराहरूको लागि पनि आग्रह गर्न चाहन्छु। अरू सहभागी सर म्यामहरूले केही कुरा राख्न चाहनुहुन्छ भने पनि मेसेजमा पनि राख्न सक्नुहुन्छ। मैले नवराज सरको कुरालाई तिनवटा विषयमा पहिला समराइज गर्ने अनुमति चाहेँ। त्यो तिनवटा विषय के भने उपभोक्ता समितिको कामको प्रकृति, वस्तु, सेवा, परामर्श चाहिँ उपभोक्ता समिति मार्फत गर्ने काम होइन। त्यति हुँदाखेरि पनि त्यहाँ हुने विषयले पनि अलिकति दर फरक हुन्छ। अनि दोस्रो उहाँले हाइलाइट गर्नुभएको विषय बेस्ट प्र्याक्टिसहरूको कुरालाई उहाँले उल्लेख गर्नुभयो। तेस्रो चाहिँ यो यदि हामीले राम्रोसँग उपभोक्ता समिति मार्फत पनि काम गऱ्यौँ भने त्यो एउटा डेमोक्रेटिक एक्सर्साइज पनि हो, लोकतान्त्रिकरणको अभ्यास पनि हो, सकारात्मक अभ्यास पनि हो भन्ने सन्दर्भलाई लगेर जोड्नुभयो। त्यति कुराहरूलाई सरले राख्नुभयो। अब म थप छलफलमा जान चाहन्छु। मैले यहाँ केही प्रश्नहरू पनि नोटेड पनि गरेको छु, तर त्योभन्दा पहिले केही सर म्यामहरूले ह्यान्ड रेज गर्नुभएको छ। हामी यहाँ सबै सहभागीहरू इक्वेली सहभागी भएका छौँ। म सबभन्दा पहिले कृष्ण पाठक सरलाई आफ्नो प्रश्न वा भनाइ राखिदिनको लागि सादर आग्रह गर्छु।
देखिन्छ है। सुभाष सर अनि सबै सरहरू म्याडमहरूलाई नमस्कार। एकदमै मलाई चाहिँ साह्रै धेरै जानकारीमूलक प्रस्तुतिहरू भयो, यसको लागि म आभारी छु। मसँग एउटा दुई तिनवटा क्वेसन छ मेरो चाहिँ, मलाई अलिक जिज्ञासा लागेको छ एउटा, अनि मौका रह्यो भने चाहिँ यसलाई अलिकति वे फरवर्ड, अलिकति फरवर्ड लुक, फरवर्ड थिङ्किङ के गर्न सकिएला भन्ने मेरो ओपिनियन हुन्छ। म पहिला मेरो क्वेसन चाहिँ सुरु गर्छु। मलाई थाहा नभएर सोधेको, अहिले हाम्रो उपभोक्ता समितिले गर्ने कामको आन्तरिक र बाह्य लेखा परीक्षणको परिधिभित्र उपभोक्ता समितिको खर्च हुन्छ कि हुँदैन, नम्बर 1। नम्बर 2, यो सिआइएको परिधिभित्र कसैले कम्प्लेन गर्ने के गर्ने त्यस्तो मेकानिजम उपभोक्ता समितिले गरेको कामको लागि सिआइएमा कम्प्लेन हुन्छ कि हुँदैन र त्यो उपभोक्ता समिति लायबल हुन्छ कि हुँदैन त्यसमा। थर्ड प्रश्न, हामीले एकातिर प्रोक्योरमेन्ट लले यो उपभोक्ता समितिसँग यदि गर्न सकिन्छ भन्छ, सँगसँगै फेरि प्रोक्योरमेन्ट लमा अब यतिभन्दा बढी चाहिँ प्रतिस्पर्धात्मक रूपमा गर्नुपर्छ भन्दाखेरि त्यो कतै कन्ट्राडिक्सन हुन्छ कि हुँदैन? भोलि एउटा उपभोक्ता समितिले फेरि चाहिँ तिनवटा कोटेसन लिएर ठेक्का लिएर गर्नुपर्ने काम हो भनेदेखि त हामीले उपभोक्ता समितिलाई दिएको अर्थै भएन, त्यसको प्रिन्सिपलै सरले अघि भनिसक्नुभयो। त्यही कारण त्यो प्रोक्योरमेन्ट लमा त्यो हो कि होइन? चौथो अर्को एउटा प्रश्न, हामी उपभोक्ता समितिले सब कन्ट्र्याक्ट गर्न पाउने कि नपाउने, ऊ ठेकेदार बन्न पाउने कि नपाउने? सिद्धान्त त एउटा कुरा छँदैछ, तर प्र्याक्टिसमा अधिकांश उपभोक्ता समितिहरू अर्को ठेक्कापट्टा लाउनुहुन्छ र त्यहाँ फ्युजिसियल रिस्क हाई छ। हो, त्यो सब कन्ट्र्याक्ट गर्न पाउने कि नपाउने? अर्को, हामी उपभोक्ता समितिलाई यति काम गर्ने भनेर चाहिँ अधिकार दिने, यो राम्रो डेमोक्रेटिक प्र्याक्टिस हुँदा हुँदै उहाँको क्यापासिटी कसले हेर्ने? टेक्निकल नेचरको काम गर्ने, भोलि हेल्थको इक्विपमेन्ट किन्नु पर्यो, भोलि त्यहाँ पूर्वाधारहरू बनाउनु पर्यो, इन्जिनियरिङ एकदम टफ इन्जिनियरिङ काम गर्नुपर्छ। हामी उपभोक्ता समिति होइन, हामी गाउँ, हामी समाजका ले पर्सनहरू हुन्छौँ हामी है। म एकाउन्ट्स पढाएको मान्छे, म उपभोक्ता समिति अध्यक्ष भएँ, मैले के जान्ला त्यो इन्जिनियरिङ डिजाइन हाल्ने हो। यस्तो काममा कस्तो काम उपभोक्ता समिति मार्फत गर्ने, कस्तो काम चाहिँ गर्ने भन्ने हुन्छ कि हुँदैन? अनि उपभोक्ता समिति पनि हाम्रो अहिलेको चुनौतीहरूमा हामीले अहिले कुरा गऱ्यौँ, थरी थरीका उपभोक्ता समिति हामी बनाउँछौँ। कुनै एउटा ठाउँमा एउटा आर्थिक वर्षमा कतिवटासम्म उपभोक्ता समिति बन्नु पाउँछ वा पाउँदैन, कुनै त्यस्तो स्ट्यान्डर्ड छ? जस्तै एउटा मेरो टोलमा वडा नम्बर 1मा मलाई खानेपानीमा वडा नम्बर 1मा 5वटा उपभोक्ता समिति बनाउन पाउने हो कि, किन 5 करोड त्यहाँ बजेट छ सरकारको भनेदेखि, कि कुनै एउटा उपभोक्ता समिति बनेपछि त्यो हुन्छ कि, अब त्यो उपभोक्ता समिति त्यो प्रोजेक्टलाई मात्रै हो कि त्यो एउटा कम्युनिटी इन्स्टिट्युसन भोलि चाहिँ यो डेमोक्रेसीमा जनताको सहभागिता हुने एउटा इन्स्टिट्युसनको रूपमा त्यसलाई हामी इमर्ज गर्छौँ कि, यी यस्ता मेरा केही जिज्ञासाहरू यिनीहरू भए। अब मौका रह्यो भने अगाडि कसरी बढ्ने होला त भन्दा अहिले हजुरहरूले भन्नुभयो मेरो केही आफ्नो विचार राख्नेछु, त्यो अवसर कतिखेर हुन्छ जानकारी पाउँ हजुर।
हस्, ओके, thank you sir. अब मैले एउटा सरले भनेको कुरालाई बुदागत रूपमा चाहिँ 3-4वटा, 5वटा, 6वटा बुदाको प्रश्न गर्नुभएको छ। एक, लेखा परीक्षण खर्च कस्तो हुन्छ, उपभोक्ता समितिको खर्च कस्तो हुन्छ भन्दा उपभोक्ता समितिको लेखा परीक्षण गर्न छुट्टै मेकानिजम हुँदैन। त्यो निकायको जे लेखा परीक्षण गर्ने मेकानिजम हुन्छ त्यसै अनुसार हुन्छ, सार्वजनिक परीक्षण बाहेक, सार्वजनिक लेखा परीक्षण बाहेक। त्यसमा चाहिँ आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण कार्यालयको अरू प्रक्रिया जस्तो हुन्छ त्यसै गरी हुन्छ। यसको लागि छुट्टै प्रक्रिया, छुट्टै लेखा परीक्षण, लेखा परीक्षक हायर गर्ने भन्ने हुँदैन, त्यसै अनुसारको रहन्छ।
महालेखाले अडिट गर्छ सर, महालेखाले अडिट गर्छ।
महालेखाले नै अडिट गर्छ, पुरै महालेखा नै अडिट गर्छ। आन्तरिक लेखा परीक्षण आन्तरिक लेखा परीक्षकले नै गर्ने हुन्छ। त्यसलाई नियन्त्रणको तरिका अब स्याम्पलिङ बेसिसमा अथवा त्यसलाई ट्रस्टलाई कसरी गर्ने भन्ने हुन्छ। अहिलेको एउटा चुनौती पनि हो। यसको बारेमा छुट्टै अरू फर्दर चाहिँ हामीले छलफल गरौँला। मैले आज समय थोरै भएको हुँदा कृष्ण सर आजलाई यति मात्र राखेँ। त्यसको चाहिँ अडिट चाहिँ दुइटै आन्तरिक र बाह्य लेखा परीक्षण अर्को कार्यालयको गरे जस्तै हुन्छ, मैले कार्यालयभित्रको गरे जस्तै हुन्छ आजसम्मको कानुन अनुसार। दोस्रो, कम्प्लायन्सहरू भयो भनेको गुनासोहरू भयो, उजुरीहरू भयो। त्यस्तो अवस्थामा अख्तियार लगायत अर्को निकायहरूले छानबिन गर्नुपर्दा अनि त्यसको चाहिँ यदि कमी कमजोरी भयो भनेदेखि त्यो कमी कमजोरीको जिम्मेवार उपभोक्ता समितिको पदाधिकारीलाई पनि कानुनले उत्तिकै जिम्मेवार चिन्छ। त्यसै अनुसारको प्रक्रिया पनि अगाडि बढेको अवस्था छ। मैले जिम्मेवारको प्रक्रियाको त्यहाँ तहगत रूपमा कानुनले जिम्मेवारी छुट्याउँछ, कार्यालय प्रमुखको जिम्मेवारी, अनि त्यस्तै गरी आर्थिक प्रशासन प्रमुखको जिम्मेवारी, अनि जिम्मेवार व्यक्ति भनेको साइट इन्चार्ज, इन्जिनियर लगायत मूल्याङ्कन गर्नेको जिम्मेवारी र अनि काम गर्ने गराउनेको जिम्मेवारी भनेको काम गर्ने गराउने भनेको चाहिँ उपभोक्ता समितिको पदाधिकारीलाई सामूहिक रूपमा चिन्छ र अनुगमनकर्ता पनि चिन्छ। अनुगमनकर्ता भनेको उपभोक्ता समितिमा अनुगमन समिति भन्ने हुन्छ, एउटा छुट्टै उपभोक्ता समितिभन्दा बाहिर नै सुपरभिजन तथा अनुगमन समिति भन्ने हुन्छ। हो, त्यसरी चिन्छ। त्यसै अनुसार चाहिँ उनीहरूको पनि जिम्मेवारी हुन्छ, प्रत्यक्ष जिम्मेवारी हुन्छ र प्रत्यक्ष रूपमा चिन्छ। त्यसकारण उपभोक्ता समितिमा बस्नु भनेको जिम्मेवारी वहन गर्नु हो, राज्यको अङ्ग बन्नु जस्तै नै हो भनेर मैले यहाँ यो विषयलाई अहिले छोटोमा यति मात्रै राखेँ। अनि रकमको सीमा र प्रतिस्पर्धाको कुरा के हो भने यति रकमसम्मको काम उपभोक्ता समितिबाट हुन्छ निर्माण र निर्माण कार्यको भनिएको हो। अर्थात् त्योभन्दा बढीको त्यही काम पनि हुँदैन, तर त्योभन्दा घटीको पनि उपभोक्ता समिति मार्फत गर्ने प्रकृतिको काम परेन भने हुँदैन भनेको हो। यहाँनिर त्यस्तो गरे, त्यसकारण रकमको सीमाले यसरी छुट्याउँछ। अब उपभोक्ता समितिले गर्ने भनेर सम्झौता गरिसकेपछि फेरि उपभोक्ता समितिले फेरि टेन्डरै निकाल्नुपर्छ भन्ने चाहिँ होइन। मैले यहाँ चाहिँ एकदमै क्लियर गरेँ। त्यसकारण यो चाहिँ उपभोक्ता समिति टेन्डर अथवा अर्को प्रति त्यसलाई चाहिँ मितव्ययी अथवा बढी प्रतिस्पर्धी मूल्य, यो चाहिँ सही मूल्य हो भनेर आकलन गर्ने तरिका आन्तरिक लोकतान्त्रिकरणको तरिका, अघि लमरा सरले भने जस्तै गरी आन्तरिक लोकतान्त्रिकरणको तरिका के कस्ता अपनाउन सकिन्छ, हामीले फर्दर कार्यविधि नभएको हुँदा असल अभ्यासमा आधारित मात्रै हुन्छन्, असल अभ्यासमा आधारित हुन्छन्। तर फेरि उपभोक्ता समितिले फेरि रिटेन्डर निकाल्ने भन्ने चाहिँ हुँदै हुँदैन। यसलाई मैले त्यहाँनिर राखेँ। सब कन्ट्र्याक्टको विषय, अहिले भनेको सब कन्ट्र्याक्टको विषय चाहिँ मैले अघिल्लोमा सायद भने होला, उसले उपभोक्ता समितिले रिटेन्डर गर्ने विषय नै हुँदैन भनेर भने, तर हजुरहरूको प्रश्न यहाँनिर यस्तो हुनसक्छ, रेट भनेको जस्तो सिमेन्ट खरिद गर्नु पर्यो भने त्यो सिमेन्ट चाहिँ एउटा पसलले 700मा दिन्छ, अर्कोले 600मा दिन्छ, कुन चाहिँ किन्ने हो भने जस्तो यदि त्यस्तो खालको विषय हुनसक्छ भने त्यो विषय चाहिँ आन्तरिक लोकतान्त्रिकरण अथवा बजार मूल्य बुझ्ने, छलफल गर्ने, छलफल गर्ने मध्ये बेस्ट भ्यालुमा किन्ने हो। यस्तो कुराहरू भनेको आन्तरिक लोकतान्त्रिकरण बाहेक अहिले अर्को विषय बुझ्दैन। सब कन्ट्र्याक्ट एलाउ नै गर्दैन। सब कन्ट्र्याक्ट एलाउ गर्नु पर्यो भनेदेखि मैले यहाँ एउटा शब्द अघिल्लो सिरिजमा एकदम इन डिटेल कुराकानी गरेको छु। त्यतिखेर चाहिँ अर्को सार्वजनिक निकाय अथवा कार्यालयले कन्ट्र्याक्ट गर्न नजानेर, सूचना निकाल्न नजानेर अनि कन्ट्र्याक्टर छान्न नजानेर कन्ट्र्याक्टर छान्न जान्ने उपभोक्ता समिति गठन गरेको होइन।
मैले यसरी यो शब्दले हजुरहरूलाई सबैलाई पछिको लागि पनि त्यो दिन्छ होला। त्यसकारण सब कन्ट्र्याक्ट भन्ने प्रोभिजन कहीँ कतै कसै गरे पनि आकर्षित नै हुँदैन। त्यसकारण सब कन्ट्र्याक्टिङ गर्नुपर्छ भनेदेखि त्यस्तो कामहरू चाहिँ उपभोक्ता समिति मार्फत नै हुँदैन, किनभने यो दुईटा प्यारलली खरिदका फरक फरक विधिहरू हुन्। भोलिको दिनमा पनि कानुन त्यसरी बन्दैन होला नै जस्तो लाग्छ, बन्छ जस्तो त्यति लाग्दैन। अनि क्यापेसिटी हेर्ने विषय सरले एकदम राम्रोसँग उठाउनु भएको छ। क्यापेसिटी डेभलपमेन्टको विषय चाहिँ जसले उपभोक्ता समिति परिचालन गरिन्छ त्यही निकायले गर्नुपर्ने हुन्छ। त्यसैले उपभोक्ता समितिको क्यापेसिटी इन्हान्समेन्ट चाहिँ यसको सफलताको पूर्व शर्त भएको हुँदा त्योसँग सम्बन्धित प्रावधानहरू छन् जसले उपभोक्ता समिति परिचालन गरिन्छ। जस्तो स्थानीय तह भए स्थानीय तहले, अरू विषयगत कार्यालयहरू भए विषयगत कार्यालयहरूले, जसले उपभोक्ता समितिहरूलाई परिचालन गरिन्छ उनीहरूको पहिलो दायित्व नै उपभोक्ता समितिलाई क्यापेसिटेट गराउने दायित्व चाहिँ पहिलो दायित्व हुन्छ। त्यहाँनिर यस्तो हुन्छ, कतिवटा उपभोक्ता समिति एउटा टोलमा अथवा एउटा संस्था बन्न सक्छ भन्दा हरेक आयोजनाको लागि एउटा आयोजनाको लागि एउटा उपभोक्ता समिति बन्ने गरी कानुन छ। अब हामीले अहिले एउटा बस्ती स्तरको अथवा त्यस्तो टोल स्तरको टोल विकास संस्था, बस्ती स्तरको सामुदायिक संस्था, सिबिओजहरू बनेको अवस्थामा त्यसलाई परिचालन गर्न मिल्छ कि मिल्दैन भन्ने सवाल रहन्छ। विगतमा केही परिचालन गरेको अभ्यास पनि छ। अनि कतिपय स्थानीय तहहरू लगायतले बनाएको उपभोक्ता समिति निर्देशिकामा त्यस्तो समितिहरू भएमा उपभोक्ता भेलाले त्यो काम चाहिँ त्यो समिति मार्फत गरिन्छ भनेर निर्णय गरिएको छ भने त्यसरी त्यो निर्णयको आधारमा त्यसलाई उपभोक्ता समिति मानि गठन गर्न सकिनेछ, के अरे परिचालन गर्न सकिनेछ भनेर कानुनमा आकार दिएको छ। फर्दर कानुन चाहिँ अझै क्लियरिफाई भएको छैन। मैले यहाँनिर यति यस्तो भने त्यसकारण हामीले चाहिँ भेलाबाट त्यस्तो जिम्मेवारी दिन सकिन्छ, तर त्यो जिम्मेवारी चाहिँ तीन प्रकारको निकायलाई दिन सकिँदैन। अर्को सरकारी निकायलाई दिन सकिँदैन, अनि गैर सरकारी संस्थालाई दिन सकिँदैन, सहकारी लगायतका नाफामूलक संस्थालाई दिनै सकिँदैन। यति हुन्छ यो। त्योभन्दा बाहेक अरू उपभोक्ता समितिको चरित्र मिल्ने खालका संस्थालाई दिन सकिन्छ। सुधारको विषय चाहिँ के हो भने हामीले अलिकति अब सिन्डिकेट नहुने गरी समुदाय स्तरमा मल्टिपल युजर कमिटीहरू गठन गर्नुभन्दा वास्तवमा नागरिक परिचालन हुने नै अवस्था सिर्जना भएको अवस्थामा त्यस्तोलाई उपभोक्ता समितिकै रूपमा परिचालन गर्न सक्ने वातावरण दिन सकिन्छ कि भन्ने यो प्रश्नहरू यस्तो रहन्छ। यसैसँग सम्बन्धित भएर चाहिँ एकदम संक्षेपमा व्याख्या नगरिकन सरोज सर, हजुरले सरोज यादव सर वडाध्यक्षज्यू केही भन्न चाहनुहुन्छ यी अहिलेको प्रश्न, अहिले कृष्ण सरले उठाउनु भएको प्रश्नमा?
प्रश्नमा त सर अब के भन्ने, कुरा त राम्रै गर्नुभयो उहाँले, तर मेरो व्यक्तिगत के हो भने सरको जुन भन्नुभयो नि, उपभोक्ता समितिमा चाहिँ काम 1 करोडसम्मको हुन्छ होइन, 5 करोड झन् अहिले भनिदिएको छ नि। मेन समस्या यहाँनिर हो कि मतलब समितिहरू जुन हुन्छ नि, त्यो जुन उहाँले प्रश्न कोट्याउनु भयो नि, त्यो ठेकदार बन्ला कि, मेन समस्या त्यो पहाडको र यहाँ तराईकोमा धेरै फरक छ। यहाँ प्याटर्न कस्तो चलिरहेछ भने जुन मैले अघि पनि भनेर अहिले पनि फेरि भनिरहेको छु भने जुन मेरो आफ्नो यो काम हो, जसरी हामीले आफ्नो काम जुन मानौँ न आफ्नो पैसा हुन्छ 5 रुपियाँ, र त्यो 5 रुपियाँको सामान पसलमा किन्न गयो भने त्यसबाट हामी केही चाहँदैनौँ कि, हामी चाहन्छौँ कि राम्रो सामान पनि होस् र 5 रुपियाँमा नहोस् 4 रुपियाँमै होस् कि, त्यसबाट हामी केही खोज्दैनौँ त्यसबाट। त त्यो बाँचेको 1 रुपियाँ जुन हुन्छ नि, त्यो बाँचेको 1 रुपियाँबाट अर्को काम हामी गर्छौँ। तर यहाँनिर के मोटो हुन्छ भने समिति त हामी बन्छौँ, उपभोक्ता स्वयं हामी आफै भोग्य हो, भोक्ता पनि र भोग्य पनि हामी दुइटै आफै हो भन्नलाई त भन्छन्, तर यहाँनिर मोटो हुन्छ कि सर, त्यो कमाउने हुन्छ नि एक प्रकारको, कति यहाँबाट हामी आउन सक्छ कि, समस्या यहाँनिर भइदिएको छ कि। र त्यही भएर त्यो डराउनुको मुख्य उद्देश्य त्यहाँनिर छ। जब नागरिकले, जब उपभोक्ताले सोच्न थाल्यो भने यो मेरो बाटो हो, सरकारले ल्याएको त त्यही भएर हो नि, तपाईँको आफ्नो काम छ त तपाईँ आफ्नो गर्नुहोस्, यो तपाईँको आफ्नो हो। कानुनले त त्यो भन्छ नि, तपाईँ आफै उपभोक्ता हो, तपाईँ आफू भोक्ता र भोग्य दुइटै आफै हो। तर यहाँनिर के भन्छ, आफ्नो काम भए पनि ठिक छ, तर यसबाट चाहिन्छ त्यो 5 रुपियाँको आफ्नो काम, आफ्नो घरको लागि जुन सामान लिन गयो भने त्यसबाट केही चाहँदैन, बरु 4 रुपियाँमै आफ्नो होस्, फेरि बाँकी भएको 1 रुपियाँ छ त्यसबाट पनि अर्को काम गर्छु। तर यहाँ के हुन्छ भने ठिक छ, यो 5 रुपियाँको काम हो, 3 रुपियाँमै होस्, त्यो एस्टिमेट र मूल्याङ्कन अनुसारमा होस्, तर त्यो 2 रुपियाँ बाँचेको हामीसँग आउनु पर्यो। र डराउनुको काम र त्यहाँ समस्याहरू यहीँनिर हुन्छ सर कि, जस्तो मलाई लाग्छ।
Okay, thank you sir. अब म केही प्रश्नहरू सुनाउँ सहभागीहरूको। यहाँ योगेन्द्र चौधरीजीले लेख्नुभएको एउटा प्रश्न, टेक्निकल पर्सनले बिओक्यू प्रिपेयर गरिने बेलामा स्पेसिफिकेसन गलत नियतवश तयार गरेकोले उपभोक्ता समिति मार्फत नगरेर टेन्डर प्रोसेसमा गएको होला, साथै लोकल एन्ड नन लोकल मेटेरियलको भ्याट इन्भोइसको बारेमा बुझ्न खोजेको, साथै उपभोक्ता समितिले गरेको काम गुणस्तर कसले हेर्ने हो भनेर भन्नुभएको छ। मैले यो यसमध्येको तीनवटा प्रश्नहरूको लागि अघिल्लो भिडियो हजुरले हेर्नुभयो भने त्यहाँबाट जिज्ञासा समाधान हुनसक्छ। एउटा प्रश्न चाहिँ यहाँनिर यो उठाउनु भएको विषयलाई क्लियरिफाई गरौँ। टेक्निकल पर्सनले बिओक्यू प्रिपेयर गर्ने बेलामा स्पेसिफिकेसन गलत नियतले तयार गरेकोले उस मार्फत नगरेर टेन्डरमा गएको अवस्था त्यस्तो जस्तो लाग्यो भने यहाँनिर चाहिँ टेक्निकल पर्सनको काम गर्ने तरिका नै गलत हुनसक्छ। यदि त्यस्तै हो भने, यहाँ प्रश्नमा भने जस्तै हो भनेदेखि त्यस्तो हुनसक्छ। त्यसैले टेक्निकल बिओक्यू प्रिपेयर गर्ने भनेको चाहे उपभोक्ता समितिलाई होस्, चाहे निर्माण व्यवसायीलाई हो, निर्माण ठेक्का निर्माण भनेको ओपन खुल्ला बोलपत्र गर्दा होस्, तयार गर्ने तरिका एउटै हुन्छ, त्यहाँनिर के पनि फरक हुँदैन। फरक के हुन्छ भने तयार गरिसकेपछि त्यसमा चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि त्यसमा चाहिँ ओभरहेडहरू कसरी एप्लाई गर्ने, अनि त्यसरी त्यसको बिडिङ प्रोसेस कसरी गर्ने भन्ने हुन्छ। त्यहाँनिर अब लागत सहभागिताको कुरा हुँदैन। अनि त्यसमा चाहिँ कस्तो चाहिँ लेबर बेस्ड टेक्नोलोजी, कस्तो चाहिँ नन लेबर बेस्ड टेक्नोलोजी भन्ने हुँदैन। त्यसमा चाहिँ कामको प्रडक्ट अथवा युनिट रेट अथवा लमसम कन्ट्र्याक्ट भन्ने हुन्छ। यसले अब उपभोक्ता समितिबाट काम गराउँदाखेरि ती क्रियाकलापहरूलाई यदि युजर्स कमिटीबाट गराउनु पर्यो भनेदेखि कुन क्रियाकलाप चाहिँ लेबर बेस्ड टेक्नोलोजीको हुन्छ, कुन चाहिँ नन लेबर बेस्ड टेक्नोलोजी हुन्छ, त्यस्तोको लागि कन्ट्रिब्युसन रेसियो कस्तो हुन्छ भनेर हामीले यहाँ यसरी छुट्याउनु पर्ने हुन्छ। यति मात्रै फरक हुन्छ। अरू कुराको लागि अघिल्लोचोटि छलफल गर्न अघिल्लोचोटिको पनि हेरौँ र फेरि पछिल्लो चरणमा फेरि कुनै छलफल गरौँला। हामी अब थोरै समय ओभररन पनि भइसकेको भएर म अरू सरहरूको छोटोमा एकदमै संक्षेपमा प्रश्न राखिदिन चाहिँ Ishwar sir, engineer Ishwar sir.
Sir नमस्कार, सुभाष सर लगायत सम्पूर्णलाई नमस्कार, धन्यवाद है। एकदमै राम्रो सेसन चलिरहेको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले अब यो डराउने मात्रै कुरा गरियो, कतिपय उपभोक्ताले त यति राम्रो काम पनि भएको छ नि सर। यो जस्तो अब हाम्रो मैले अन्नपूर्ण गाउँपालिका म्याग्दीमा कार्यरत छु, यहाँ हाम्रो एकदमै सफल मोडेल पनि छन् उपभोक्ता समितिले गरेका, जस्तो सोलिङ होइन, अब ढुङ्गाको सोलिङ गर्ने, पदमार्गहरू, फुटट्रेलहरू बनाउने, बायो इन्जिनियरिङका कामहरूमा उनीहरू एकदमै सफल छन्। हामीले इस्टिमेट गरेको क्वान्टिटी भन्दा पनि उनीहरू अब आफ्नै लागि हो भन्ने अपनत्व त्यो सम्झेर उनीहरूले चाहिँ लगभग लगभग होइन 20 to 50%, कोही ठाउँमा डबलै पनि काम गरेको अवस्था पनि छ। तर धेरै जसो समग्रमा हेर्दाखेरि यो उनीहरूले चाहिँ अन्यलाई ठेक्का दिने, जस्तो त्यो फर्मल चाहिँ बिड त्यो कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट गरेर होइन कि उनीहरूले गऱ्यौँ भन्छन्, तर अनुगमनको क्रममा सकिएपछि अथवा बिचमा जाने क्रममा उनीहरूले भित्र बुझ्दै जाँदा उनीहरूले पनि पार्टिकुलर कुनै व्यक्तिलाई अथवा कुनै एउटा कन्ट्र्याक्टरलाई इन्फर्मल तरिकाले चाहिँ कन्ट्र्याक्ट दिएको भन्ने बुझ्न आउँछ होइन। त्यसले पनि समस्या पारेको छ। उनीहरू आफैसँग दक्षता भएको छैन कतिपयमा होइन। अनि त्यसपछि विशेष गरेर अब क्वालिटीको कामहरू त उनीहरूले आफ्नो दक्षता नभइसकेपछि, इक्विपमेन्ट नभएपछि कतिपय गर्न सक्ने अवस्था भएन। र अहिले चाहिँ जनश्रमदान पनि समग्रमा हेर्दाखेरि धेरै जसो योजनाहरू मा चाहिँ उनीहरूले यो श्रमदान चाहिँ गरेका छैनन् अहिले। र आर्थिक लागत त्यो श्रमदान नगर्ने भइसकेपछि पनि लागत साझेदारी, आर्थिक लागत साझेदारीमा पनि उनीहरू चाहिँ तयार भएका छैनन्, त्यो गर्न मान्दैनन्। अनि यो मर्मत सम्भार जुन हाम्रो कन्ट्र्याक्टबाट गरिएकामा चाहिँ डिएलपी पिरियडभित्र चाहिँ मर्मत सम्भार गर्ने काम कन्ट्र्याक्टरको हुन्छ। त्यो भने उपभोक्ता समितिले उपभोक्ता त्यो बिल काम सम्पन्न गरे, मूल्याङ्कन भयो, अनि त्यसपछि उनीहरूले त्यो युज गर्न थाले, त्यसको मर्मत सम्भारको त्यो लायबल पार्टी नै भेटिँदैन विशेष गरेर। अनि अर्को समस्या भनेको डिएल जुन एउटा उनीहरूलाई रेट पनि हाम्रो चाहिँ अब पालिका दर रेट हुन्छ, जिल्ला दर रेट हुन्छ। पालिका स्तरमा अहिले स्थानीय पालिकाको नै दर रेट तयार हुन्छ, त्यो चाहिँ आर्थिक वर्ष सुरु हुनभन्दा पनि अगाडि नै गरिन्छ। र अब आर्थिक वर्षको मध्यतिर प्राय धेरै काम हुने गर्छन्, त्यति बेला इस्टिमेट गर्दाखेरि पनि हामीले त्यही रेटलाई राखेर चाहिँ लागत अनुमान तयार गर्छौँ। जस्तो कुनै निर्माणमा युज हुने सिमेन्टको भनौँ, अन्य चाहिँ रडका भनौँ होइन, यस्ता चिजहरू त अब सानो परिमाणमा भयो भने उपभोक्ताले गर्ने कामहरूमा कतिपय उनीहरूको श्रमदानै युज हुने खालको, जस्तो सामान्य चाहिँ थोरै मात्रामा चाहिँ आयातित सामग्री प्रयोग हुने खालका यो कामहरू पनि दिइन्छ। दिँदाखेरि त्यो जुन दर रेट जुन राखेर हाम्रो लागत अनुमान तयार गरिएको हुन्छ, जस्तो फर इक्जाम्पल त्यसको दर रेट निर्धारण गर्ने बेलामा 850 राखियो मानौ कुनै एक बोरा सिमेन्ट ओपिसीको, अब त्यो त मार्केटमा फ्लक्चुएट भइरहेको छ नि त। यदि त्यही काम कन्ट्र्याक्टबाट गऱ्यौँ भने त समस्या भएन, त्यहीबाट कन्ट्र्याक्टर कम्पिटिसनमा जान्छ, बिडिङमा आउँछ, उसको जति रेट कोट गर्यो उति दिन मिल्यो। उपभोक्ताको केसमा जस्तो 850 दर रेट थियो पहिला दर रेट निर्धारण गर्दा, उपभोक्तालाई काम गराउँदै जाँदा उनीहरूको बिल उठाउने बेलामा उनीहरूले अथवा त्यो सामान प्रयोग गर्ने बेलामा त्यो मार्केट दर रेट घटेर 700मै आइदिन्छ कहिलेकाहीँ त्यो सिमेन्ट। अनि उनीहरूको चाहिँ अब मूल्याङ्कन त अब हामीले पहिल्यै लागत अनुमान तयार गरेर सम्झौता त धेरै अगाडि भइसकेको हुन्छ उनीहरूसँग। अब उनीहरूलाई भुक्तानी दिने बेलामा उनीहरूको बिल 750को आउने भयो फर इक्जाम्पल, हाम्रो दर रेट लागत अनुमान 850को छ। अब त्यही हिसाबले चाहिँ जसरी कन्ट्र्याक्टरलाई पे गरिन्छ त्यही हिसाबले चाहिँ उनीहरूलाई नै पहिल्यै सम्झौता भइसकेको रकम दिँदाखेरि यहाँ बिजकसँग नमिल्ने भयो, त्यो बेरुजु आउने भयो समस्या। अब चाहिँ होइन, अब रेट एनालाइसिस गरेर दिउँ भन्यो भने पनि अलिकति कठिनै हुन्छ, किनभने उनीहरूले पनि अब त्यही सर्टेन एमाउन्ट पाउने भनेर चाहिँ सम्झौता भइसकेको हुन्छ। अब चाहिँ नदिउँ, अब यदि रियल्ली कुनै प्र्याक्टिसै गरौँ भने अब जति चाहिँ मार्केट रकम छ त्यहीलाई लिएर फेरि रेट एनालाइसिस गरेर चाहिँ उनीहरूलाई पे गरौँ भन्यो भने सम्झौता रकम पनि अब तलमाथि पर्छ, त्यो प्र्याक्टिस धेरै गरिँदैन, दिउँ भने बेरुजु पनि आउने। यदि चाहिँ रियल्ली चाहिँ त्यसरी चाहिँ घटेको मूल्यमा रेट एनालाइसिस राखेर उनीहरूको कामको भुक्तानी गरौँ भन्यो भने उपभोक्ताले हाम्रो पैसा घटाइदियो भनेर उनीहरू झगडा गर्न आउँछन्, उनीहरू एकदमै चाहिँ त्यसमा फायरै हुन्छन्। यस्तो खालको चाहिँ समस्याहरू छन् सर। अनि अब उनीहरूको लागि नहुने यसले चाहिँ यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, यो विशेष गरेर पछिल्लो जुन मैले समस्या भने यो राखेँ सर।
पछिल्लोलाई है, ओके, हस्, धन्यवाद, धन्यवाद सर।
हस् सर, हस् हस्, मैले यो समस्या राखेँ।
अब अहिलेलाई छोटोमा सरले चारवटा विषयलाई विशेष रूपमा राख्नुभयो, राम्रो कामको उदाहरण राख्नुभयो, अनि त्यसपछि दक्षता बढाउने कुरा गर्नुभयो।
हस्, धन्यवाद। हुन्छ, हस् हस्, ओके सर।
हामीले पहिला नै छलफल गरेको कुरालाई यहाँनिर नदोहोऱ्याउँ। अनि जनसहभागिताको अवस्था पहिला छलफल गरेकै कुराहरूलाई सरले राख्नुभयो, मर्मत सम्भारको अवस्था नभएको कुरा राख्नुभयो।
हजुर।
लास्टमा प्रश्न चाहिँ, मेजर प्रश्न चाहिँ के गर्नुभयो भने मार्केट रेट फ्लक्चुएट हुँदाखेरि त्यसको कानुनको अवस्था कस्तो छ भन्ने विषय भयो। अलिक विस्तृत छलफलका अघिल्लो भिडियोका लागि म अनुरोध गर्छु। अहिले छोटोमा दुईटा विषय मात्रै राख्छु। लागत उपभोक्ता समितिसँग काम गराउँदाखेरि र प्रतिस्पर्धी तरिकाबाट ठेक्कापट्टा गराउँदाखेरिको फरक भनेको के हो भने उपभोक्ता समितिलाई काम गराउँदा नन कम्पिटेटिभ हिसाबले गराइन्छ र एज पर एक्चुअलमा गइन्छ, एज पर एक्चुअलमा गइन्छ। नन कम्पिटेटिभ भनेको हामीले कस्ट इस्टिमेसन गर्दाखेरि जे गर्छौँ सम्झौताको रकम अथवा सम्झौताको तरिका त्यही नै हुन्छ। कन्ट्र्याक्टमा कस्ट इस्टिमेसन अथवा पूर्वानुमान जे गरिन्छ त्यसमा चाहिँ प्रतिस्पर्धा गराएर नयाँ मूल्य आकलन गरिन्छ, नयाँ कन्डिसन भनेको सम्भावित कन्डिसनहरू, नाफा मूल्य भनेको लाभदायक कन्डिसनहरू एप्लाई गरिन्छ। यहाँ लाभदायक कन्डिसनहरू एप्लाई गरिँदैन, त्यस कारण एज पर एक्चुअलमा जानुपर्ने हुन्छ। एज पर एक्चुअलमा फ्लक्चुएटमा एज पर एक्चुअल जाँदाखेरि फ्लक्चुएटमा त माथि पनि जान सक्ने हो जस्तो त लाग्छ, तर हामीसँग अर्को थप कार्यविधि कानुन नभएको कारणले, आर्थिक कानुनले त्यो कुरालाई एलाउ नगरेको कुराले अनि बेनिफिटेड अप्सन भनेको क्लाइन्टको बेनिफिटेड अप्सन, अब उपभोक्ता कार्यान्वयनकर्ताको होइन कि क्लाइन्टको बेनिफिटेड अप्सनमा बसेर सेफ साइड खोज्ने गरिन्छ भएको अवस्था त्यो हो। त्यसैले थप कार्यविधिजन्य सुधार अपेक्षा गरेको हो। यो अवस्थामा सुधार नभएसम्मको लागि अहिले ईश्वरजीले एकदम बुझ्नु भएको छ, धेरै कुरा एकदम अनुभवी हुनुहुन्छ, त्यो अनुभव भएकै विषयलाई उहाँले उल्लेख गर्नुभएको। अहिलेका लागि चाहिँ बेनिफिटेड अप्सन भनेको कामको भ्यालुएसन र एक्चुअल इन्भेस्टमेन्ट भनेको वास्तविक लागत मध्ये जुन चाहिँ कम हुन्छ त्यो अनुसार भुक्तानी गरिरहेको अवस्था हो। कानुनले पनि त्यसै गरी चिनेको अवस्था हो। अहिले चाहिँ त्यति नै गर्नु पर्ला। भोलिको दिनमा अब कुनै सुधारको गुन्जाइस रह्यो र सुधारको ठाउँ भयो भने त्यतिखेर त्यो
म निवेदन गर्न खोजेँ। मैले यो एउटा प्रश्न फेरि छुट्याएको छु। अहिले हाम्रो देशभरि उपभोक्ता समिति मार्फत कति रकम बराबरको काम हुन्छ होला?
टोटल ओभरअल कन्ट्रीमा, त्यसको कसैले एसेसमेन्ट गरेको छ कि छ होला कि छैन होला। जस्तो हिसाबले भन्नु कस्तो राम्रो गुड प्र्याक्टिसेस, बेस्ट प्र्याक्टिसेस, कहीँ च्यालेन्जेसहरू छन्, यसको समग्र उपभोक्ता समितिमा हामी यति गर्दा छौँ, त्यति गर्दा यति हामीले ठेक्काबट्टा गरेर यति राजस्व आउँथ्यो राष्ट्रलाई, यति गएछ, त्यो बराबरभन्दा बढी भ्यालुको समुदायले आफैले पो काम गर्यो कि भन्ने त कुनै एउटा कस्ट बेनिफिट एनालाइसिस यसको एउटा त्यो हिसाबले प्रिन्सिपल भनेर गरेको छ कि छैन। अनि यसरी भएको देशव्यापी रूपमा भएको कामको एसेटको म्यानेज कसले गर्छ, यो एसेट कहाँ जान्छ, यो एसेट एउटा। अनि अलिकति यो वे फरवर्डमा सरले भन्नुभन्दा मलाई एउटा दुईवटा वाइल्ड आइडिया, मेरो निजी वाइल्ड आइडिया हो। एउटा हिजो उपभोक्ता समिति बनाउँदाखेरि एउटा अवधारणा थियो, हाम्रो पनि 2-3 लाखमा काम गर्ने, एउटा समाजमा सामाजिक परिचालन गर्ने, जनतालाई विकासमा जोड्ने, शासकीय प्रक्रियामा जोड्ने आदि इत्यादि हिसाबले भने प्रिन्सिपलमा थियो। अब हुँदा हुँदा ठुलो रकम आइपुगेपछि अब हाम्रो यसको अलिकति फ्युचर रिस्क हाई भएर गएको छ, हामी सबैले फिल गरेका छौँ। त्यसो भएको हुनाले अब यो उपभोक्ता समितिलाई डेमोक्रेटिक गभर्नेन्समा उपभोक्ता समितिलाई पार्टिसिपेट गर्नु असाध्यै महत्त्वपूर्ण छ, गर्नुपर्छ। तर रोल अलिक फरक गर्ने हो कि उपभोक्ता समितिलाई ओभरसाइटको काम चाहिँ उहाँलाई दिने हो कि बरु सरकारले गरेका कामको पनि उहाँले सोसलाइज गर्ने, के गर्ने, बजेट ट्र्याकिङ गर्ने आदि इत्यादि गर्ने, सामाजिक परिचालन गर्ने, अहिले भने रोजगारी सिर्जना भयो होइन गाउँमा भन्ने, र यसलाई इम्प्लिमेन्टेसनबाट चाहिँ मुक्त राख्ने हो कि। किन कहिलेकाहीँ यो सबै इम्प्लिमेन्टेसनमा रहँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा फ्युचर रिस्क हाई हुन्छ। तर उहाँहरूको क्यापासिटी, टेक्निकल कुरा, करोडौँ रुपियाँको काम आदि इत्यादिलाई अनि यो रेभिन्यू आदि इत्यादि हेर्दाखेरि उपभोक्ता समितिलाई चाहिँ ओभरसाइट फङ्सन दिएर बरु बलियो बनाएर सरकारले गरेका काम ओभरसाइट गर्न सक्ने, सामाजिक परिचालन गर्न सक्ने, पोलिसी फर्मुलेसन सरकारले, स्थानीय सरकारले बनाउने नीतिहरू अहिले सरले भनेको प्रिन्सिपल अनुसार चाहिँ भयो भएन, समावेशी भयो कि भएन, ऊ भयो कि भएन, सबैले बेनिफिट पाए कि पाएनन् भन्नु पर्यो। त्यस्तो पोलिसीमा चाहिँ यो उपभोक्ता समिति सरकारसँग, स्थानीय सरकारसँग इन्गेज हुने, प्रोग्राम प्लानिङसँगै गर्ने, बरु सरकारसँग बसेरै प्लानिङ गर्ने, इम्प्लिमेन्ट त नगरपालिकाले महापालिकाले गरे भइगयो नि, तर प्लानिङमा उनीहरूको ल हाम्रो गाउँमा यो चाहियो, यो खानेपानी चाहियो, अब आफैले इम्प्लिमेन्ट किन गर्नु पर्यो, सरकारले गरे भइहाल्यो, बरु उनीहरू त प्रभावकारी रूपमा मोनिटरिङ गर्न सक्छन्। त्यो कुरो अघि नवराज सरले भने एउटा महत्त्वपूर्ण कुरो, उहाँ यो कस्ट सेयरिङ भर्सेस इम्प्लिमेन्टेसनमा अब हेर्नु पर्यो सर। अब उहाँलाई अब 60 60 40 आदि इत्यादि हुँदाखेरिको त्यसको अर्कै एउटा लहर थियो। अब अहिले त इम्प्लिमेन्टर हुन पाइएपछि त त्यहाँ धेरै किसिमको फ्युजिसरी रिस्क हाई भयो, यस्तो हेर्नु पर्ला कि। अनि लास्टमा एउटा एकाउन्टेबिलिटी मेकानिजमलाई अलिक स्ट्रेन्थेन फर्दर हुन्छ कि होइन, अडिटहरू पनि उहाँहरूले स्याम्पलिङ गर्छ होइन, आफ्नै क्यापासिटी उसको सीमा छ, इन्टरनल अडिटको सीमा छ पालिकासँग हो। यो अडिट फङ्सनलाई, यो क्वालिटी फाइनेन्सियल अडिट र यो प्रोग्राम पर्फर्मेन्स अडिटको लागि अलिकति फर्दर मेकानिजम गर्नुपर्छ कि। अनि उपभोक्ता समिति फर्मेसनकै प्रक्रिया अब कसरी हुन्छ, अब कोही मान्छेहरूले मन परेको मान्छे च्यापेर ल्याएर राखेको हो कि यसको डेमोक्रेटिक प्रोसेसबाट चाहिँ उपभोक्ता समिति फर्मेसन हुन्छ कि अथवा सिबिओहरू, त्यहाँको सिबिओहरूलाई नै यो भूमिका दिन सकिन्छ कि, अलिकति त्यो यसको डेमोक्रेटिक प्रोसेस योमा ध्यान दिनुपर्छ होला। अर्को पोस्ट काम गरिसकेपछिको एकाउन्टेबिलिटी, कति वर्षसम्म उनीहरू एकाउन्टेबल हुने, मान्छे कोही अब म यो उमेरको मान्छे कहीँ नहुला, म कहीँ जाउँला, त्यो को मान्छे कति वर्षसम्म एकाउन्टेबल हुन्छ, यो कसरी त्यो एकाउन्टेबिलिटी सुनिश्चित गर्ने, उहाँले जिम्मा लिएको ट्याक्स पेयरको पैसा खर्च गरेको भन्ने कुरा हेर्नुपर्छ होला। अर्को चाहिँ यो क्वालिटी एस्युरेन्सको मेकानिजम भने त्यो यदि उनीहरूलाई ओभरसाइट मात्रै गर्यो भने त सरकारले गरिहाल्छ, त्यो हुँदा सरकारलाई राजस्व आउँछ। यस्तो किसिमले अलिकति उपभोक्ता समितिको मेन प्रिन्सिपलमा अडिग रहेर यसको अपरेसनल मेकानिजममा चाहिँ हामीले अलिकति रिथिङ्क गर्ने बेला आयो कि भन्ने मलाई कता कता मेरो मनमा निजी रूपमा यस्तो लाग्यो हजुर मलाई।
हो, thank you Krishna sir, एकदम हजुरले एकदमै सही कुरा गर्नुभयो। वास्तवमा वे फरवर्ड हजुरले भन्नुभएको वे फरवर्ड र अहिले यहाँ म आफूले लगायत हाम्रो टिमहरूले सोचेको वे फरवर्ड पनि ठ्याक्कै मिलेकोमा म एकदम आभार व्यक्त गर्न चाहन्छु। दुईटा प्रश्न, आकलन, यसको खर्चको आकलन अहिलेसम्म नेपालमा कसैको पनि गरेको छैन। अहिले प्रारम्भिक रूपमा हामी हाम्रो एउटा टिमले आकलन गर्न खोजिराखेका छौँ। त्यो आकलन गरेकोले के देखिन्छ भने अब not for the actual, तर इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमध्ये रोडसँग सम्बन्धितले रोजगारीमा लगभग 30% जति योगदान दिने खालको देखिन्छ। खानेपानीसँग सम्बन्धितमा 15देखि 18%को हाराहारीमा दिने देखिन्छ। सिँचाइसँग सम्बन्धित साना पूर्वाधारहरूको कन्ट्रिब्युसन अलिकति हाई जस्तो देखिन्छ। त्यस्तो हाई जस्तो देखिएको चाहिँ 30%भन्दा माथि गए जस्तो अनुमान गरिएको छ प्रारम्भिक रेकर्ड हेर्दा, तर एक्चुअल आकलन आइसकेको छैन। हामीले पनि फाइन्डिङ रिजल्ट सार्वजनिक गरिसकेका छैनौँ। त्यसमा मैले त्यो एउटा आकलन गरेँ, त्यसलाई पछि भनौँला। अनि सरको दोस्रो प्रश्न एकदमै रिलेभेन्ट छ। एसेस रेकर्डिङ आजसम्म खासै कसैले गरेको छैन र त्यति मात्रै नभएर पूर्वाधारको एसेस रेकर्डिङ भएको छैन। यसका लागि हामीले इम्प्रुभमेन्टको दुईवटा ठाउँलाई अझै ध्यान दिनुपर्ने हुन्छ। अहिले एसेसको कोड चाहिँ पहिलो चरणमा अलिकति केही लेभलमा बनेको छ। अनि दोस्रो काम के भएको छ, के भन्न आवश्यक छ भने फङ्सनल कोड चाहिँ अलिकति हामीले फङ्सनल कोडको सेक्टरमा काम गऱ्यौँ भनेदेखि यसले सिस्टम र रेकर्ड किपिङलाई पनि एसेस कति पूर्वाधारको लगानी राज्यको त्यो कस्तो हुन्छ र समग्र आकलन कस्तो हुन्छ भनेर देखिन सक्ने अवस्था छ। वे फरवर्ड सबैमा हजुरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो मैले यो सबैमा समग्रमा केही कुरा नगरिकन सबै कुरामा सहमत राखेर वे फरवर्डका विषय चारवटा विषयलाई चारवटा विषय उठाउनु गर्नुभएको छ। समय आएपछि हामी यसलाई रेकर्ड गरेर अरू फर्दर प्रोसेसमा अगाडि पनि लैजान्छौँ। अब म लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा आउँदाखेरि पहिले म चारवटा विषयलाई हाइलाइट गर्न चाहन्छु। एउटा विषय के भने कसैले पनि अन्यथा नमानिदिनुहोस् है, आज हामीले डराउँछन् किन भनेर प्रश्न राख्न पर्यो। कारण के भने यसो डराउँछन् किन भन्यो भनेदेखि त्यसको एट्र्याक्सनमा डराउँछन् किन भनेको मैले त्यहाँ म्याट्रिक्समा राखेको कुरा चाहिँ डराउ है भनेर भन्ने हिसाबले नगरिकन यो विषयमा यो चुनौती हुनसक्छ, यसको समाधानको उपाय यो हुनसक्छ भनेर म्याट्रिक्स फर्ममा एकदम सारमा गरिएको हो। त्यो सारमा गरिएको सातवटा सवाल जुन डराउने सवालहरू चाहिँ लगभग 2 वर्षको एउटा प्रिलिमिनरी रिसर्च फाइन्डिङ राखेको हो। प्रिलिमिनरी हेरौँ त्यसको फिडब्याक कस्तो आउँदो रहेछ भनेर पनि आजको यो छलफलमा राखिएको हो। त्यसैले त्यो म्याट्रिक्सलाई डराउँछन् किन भने कि वास्तवमै डराउनु पर्दैन यदि यस्तो पूर्व शर्त पुरा गरियो भने अथवा पूर्व शर्त पुरा गर्न लागियो भने भन्न खोजेको। दोस्रो कुरा के भने काम गर्ने र गराउने, जब काम गर्ने गराउने फ्रन्ट लाइनर तयार छैनन् भने त्यस्तो अवस्थामा सर्भिस डेभलपमेन्टल प्याटर्न अगाडि जान सक्दैन हो। त्यसकारण फ्रन्ट लाइनरलाई चाहिँ सबल र काम गर्ने गरी तयार गर्नुपर्ने आवश्यकता छ भनेर भनिएको। तेस्रो विषय कन्ट्र्याक्टर भनेको नेगेटिभ पार्ट होइन, त्यो प्रोफेसनल पार्ट हो। प्रोफेसनल पार्टलाई नन प्रोफेसनल पार्टले जब हामीले काम गर्न खोज्छौँ त्यतिखेर समस्या परेको हो। हामीले यसको बारेमा थप बहसहरू छलफलहरू गर्न आवश्यक छ। उदाहरणको रूपमा मेरो घरमा एकजना ज्ञानेन्द्रजी भन्ने प्लम्बर हुनुहुन्छ, उहाँ र म भक्तपुरको एउटै क्याम्पसमा पढेको। उहाँ अहिले प्लम्बिङ गर्नुहुन्छ। उहाँको प्लम्बिङ कस्तो हुन्छ भने उहाँले त्यो पाइप जोड्दा हिजो जीआई पाइप काट्ने तरिकाको उहाँसँग इक्विपमेन्ट हुन्थ्यो। आज प्लास्टिकको पाइप आयो, प्लास्टिकको पाइप आउँदा तताएर जोड्ने खालको पाइप आयो, ग्लुले जोड्ने पाइप आयो। जब तताएर जोड्ने पाइप आउँछ त्यतिखेर उहाँसँग तताउने इक्विपमेन्ट्सहरू हुन्छ र तताउने सिप बढ्छ। जब ग्लुले जोड्ने खालको पाइपहरू आउँछ, ग्लु जोड्ने तौर तरिकाको सिप अगाडि जान्छ। कन्ट्र्याक्टर अथवा प्रोफेसनल सेक्टर भनेको त्यस्तो हुन्छ। तर हामीले सबैलाई चाहिँ नन प्रोफेसनल सेक्टरलाई पनि सबैमा चाहिँ प्रोफेसनल सेक्टर पनि हो भनेर जिम्मा लगाउँदाखेरि आफूसँग प्रोफेसनल सेक्टर नहुँदा फेरि अघोषित रूपमा सफ्ट कन्ट्र्याक्टमा जानु गएको व्यवहारजन्य अवस्था देखिन्छ। त्यसकारण त्यस्तो जान नदिनका लागि हामीले व्यवहारमै वास्तवमा उपभोक्ता समितिको त्यस्तो सेक्टरमा कार्यान्वयनकर्ताको भूमिका भन्दा पनि निगरानीकर्ताको भूमिका अथवा सहजकर्ताको भूमिकाको रूपमा अगाडि जानुपर्ने हुन्छ। मैले यो खालको विषयलाई यहाँ आज छलफल राख्न खोजेको विषय यो लगायत थुप्रै प्रश्नहरू छन्। अन्य प्रश्नहरूलाई थाँती राख्दै कार्यक्रमको अन्तिम अन्तिममा मैले सरलाई एकछिनपछि भन्ने भएँ। सबभन्दा पहिले नवराज सरलाई, त्यहाँ नवराज कोइराला सर, हजुरलाई आफ्नो छोटो अब्जर्भेसन सहितको आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
हस् त, धन्यवाद सुभाष सर। मैले भने पुनः अलिकति उसमा राखेँ सर, हजुरले धेरै उसमा आइसक्नु भएको छ, अब यसमा धेरै म दोहोऱ्याउन चाहदिनँ। तर मैले यो जति पनि उपभोक्ता समिति र यो खरिद प्रक्रिया कुराहरू छन् सर, मेरो अहिलेको यो सिकाइको यहाँकोले म के उसमा पुगेँ भन्दाखेरि ठ्याक्क हामी कहाँ चाहिँ निश्चित के रहेछ भन्दा हाम्रो प्लानिङ प्रोसेस हुनुपर्ने रहेछ जस्तो लाग्छ मलाई। किनभने कुन कुन जस्तो हामीले निश्चित प्रतिफल र लगानी योग्य योजनाहरूको चाहिँ हामीले जब क्याटेगोराइज गर्दैनौँ नि, यी कुराहरू चाहिँ दोहोरिरहन्छन् जस्तो लाग्छ। हामीले जस्तै ऐन कानुन बनाए पनि यी कुराहरू चाहिँ दोहोरिन्छ जस्तो लाग्छ। त्यसको लागि म के भन्छु भने निश्चित रूपमा स्थानीय तहले चाहिँ अब चाहिँ प्रतिफल र लगानी योग्य प्रोजेक्टहरूको छुट्याउनुपर्छ, एउटा पोइन्ट। दोस्रो कुरो उपभोक्ता समितिबाट दिने खालको प्रोजेक्टहरू छ भने त्यहाँ के निश्चित गर्नुपर्छ भन्दाखेरि जनसहभागिता जुट्ने, विशेष गरेर नगद सहभागिता जुन भन्नु यो क्यास अपफ्रन्टहरू हुन्छ नि, त्यो पहिले नै जस्तो हुने। जस्तो अहिले एडिबीको पनि यो खानेपानीको उसमा के छ भन्दाखेरि उपभोक्ता समितिबाट गर्ने कुराहरूमा चाहिँ 30%हरू छ भने चाहिँ 30% पहिले चाहिँ ब्याङ्कमा जम्मा गरिसकेको प्रमाण ल्यायो भने मात्र अनि त्यहाँबाट बाँकी पैसाहरू रिलिज हुन्छ भने चाहिँ अब त्यस्तोलाई चाहिँ अलिकति क्याटेगोराइज गरेर अलिक त्यस्तो खालको हिसाबले गयौँ भने हामी अलिकति हुन्छ। बाँकी कुरा के हुन्छ भन्दाखेरि उपभोक्ता समितिबाट गराउनुपर्छ, तर गराउने कुराहरूमा के हुन्छ भन्दाखेरि यो मर्मत सम्भार कार्यमा चाहिँ अब चाहिँ जानुपर्छ क्या। निर्माण एउटा गएर क्वालिटी गर्ने, त्यसपछि चाहिँ अहिले भनौँ न मर्मत सम्भारतिर चाहिँ उपभोक्ता समितिलाई रेखदेखमा लग्यो भने चाहिँ अनि त्यसले चाहिँ अलिकति जिम्मेवारी बढाउँछ जस्तो लाग्छ। र समग्रमा हेर्दाखेरि यो भन्न अब हामीले चाहिँ यो नयाँ ढङ्गबाटै जानुपर्छ, किनभने हिजो हाम्रो चाहिँ अघि पनि त्यहाँ लागतका कुराहरू आए, हामीसँग जति पनि योजनाहरू छ नि हचुवा भर भन्छ, हामीले डिपिआर कुनै तयार नगरिकन गरिरहेको हुन्छौँ कि त्यस्तो कुराहरूले चाहिँ अलिकति विद्यार्थी र
Okay, thank you sir. मैले यसलाई अब सरलाई मैले के रिक्वेस्ट गरेँ भने अब आजको यो अब्जर्भेसन चाहिँ कस्तो लाग्यो त्यति राखिदिन अनुरोध गरेँ।
एकदम मलाई सर राम्रो लाग्यो यो कुरो। विषयवस्तुले जुन आएको थियो आज एउटा उठानको विषय बनेको छ होइन सर। त्यो योबाट चाहिँ हामीले चाहिँ अब अगाडि बढ्दाखेरि कानुन रूपमा र यो कानुन रूपमा चाहिँ कसरी जाने भन्ने कुरो चाहिँ थप छलफल गर्न आवश्यक देखिन्छ। र यसमा चाहिँ अब आज सरले जुन यो राखिएको छ, विचारहरू आएका छन् सर, एकदम सान्दर्भिक छन् र हामीले चाहिँ यसलाई निरन्तर रूपमा राखेर चाहिँ अलिकति अगाडि बढ्नै पर्छ। र मेरो आज पहिलो यो सहभागिता रह्यो, मैले अत्यन्त राम्रा कुराहरू सिक्न पाएँ र केही कुराहरू विचार राख्न पाएँ र यहाँहरूले जुन मौका दिनुभयो यसको लागि चाहिँ म धन्यवाद दिन्छु र सबै सम्पूर्ण महानुभावहरू हुनुहुन्छ यहाँहरूको अनुभव सुन्न पाएँ। धन्यवाद।
धन्यवाद नवराज सर। अब म वडाध्यक्ष सरोज यादव सरलाई विनम्रताका साथ दुईवटा विषय राखिदिन अनुरोध गर्छु। एउटा आजको यो कार्यक्रम कस्तो लाग्यो एउटा विषय, दोस्रो विषय चाहिँ अहिलेका विषयवस्तुहरूसँग हजुरको अन्तिममा क्विक अब्जर्भेसन केही छ भने त्यो दुईवटा विषय अनम्युट गर्नु पर्ला। ओके, ठिक छ।
सर, सबभन्दा पहिला त मलाई यो मेरो लागि यो पहिलो हो र यस्तो मैले चाहिँ कहिले एटेन्ड गरेको थिएन यस्तो, र हजुरहरूको अग्रजहरूको यो क्षेत्रमा काम गर्नुभएको धेरै वर्ष भइसकेको छ र मेरो लागि यो नयाँ पनि हो र धेरै कुरा मैले सिकेर ओभरअलमा एउटा जनप्रतिनिधिको नाताले मलाई के के गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै कुराहरू सिकेँ र खरिद ऐन र ऐन अनुसार कानुनमा टेकेर त्यो अनुरूप काम गर्न लाउने एज ए लिडरको रूपमा होइन, जहाँनिर कानुनले मान्दैन त्यहाँनिर चाहिँ जाँदैन जाने र कानुन सम्मत तरिकाले खरिद ऐन प्रक्रिया अनुसारमै लाने कुरा मैले चाहिँ अनुभव गरेँ र खरिद ऐनकै अनुसारमा जब हिँड्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्यो र सरले यो यस्तो बोल्ने मञ्च प्रदान गर्नुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। अब दुवैजना सरहरूलाई आज अब्जर्भरको रूपमा रहँदा हामीले कुनै पनि पूर्व शर्त राखेका थिएनौँ, त्यसकारण हजुरहरूलाई यो विषयवस्तुसँग सम्बन्धित आफ्ना विचारहरू र आफ्ना धारणाहरू राखिदिन, त्यहाँ अब्जर्भेसन गरिदिन भनेका थियौँ। अब यो सहभागिता र यो समयका लागि म दुवैजना प्यानलिस्टहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, यो इभेन्टको तर्फबाट र हामी सबै प्रयोगकर्ता सहभागीहरूको तर्फबाट, भोलिका दिनमा पनि प्रयोग गर्छौँ, कुराकानी सुन्छौँ रेकर्डेड फर्ममा, ती सबैको तर्फबाट यहाँहरूप्रति दुवैजनाप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अब अन्तिममा हजुरहरू सबैले सहभागी रहिदिनु भयो, प्रश्नहरू गरिदिनु भयो। केही सरहरूले ह्यान्ड रेज गर्नुभएको सरहरूलाई कुनै कारणले प्रश्न उठान गर्नलाई बिचमा मैले त्यो देखिनँ र त्यसो भएको कारणले यहाँ हजुरहरूलाई इग्नोर गरेको छैन भन्ने आग्रह गर्न चाहन्छु। थोरै समय भएको हुँदाखेरि कतिपय एन्सर क्वेसन्सको एन्सरहरू सिम्बोलिक तरिकाले गरियो, कतिपय अर्कोमा रिफर गरियो, त्यसमा अन्यथा मानिदिनु हुन्न भन्ने अपेक्षा गर्न चाहन्छु। अनि कृष्णराज पाठक सरको वे फरवार्डसँग एकदम पूर्णतः सहमत भएर यो हरेक वे फरवार्डसँग आवश्यकता अनुसार एउटा इस्युमा एउटा डायलग गर्न आवश्यक भएको र त्यसअनुसारको हामीले रिफर्म प्लानहरूमा हामी आफ्नो ठाउँबाट योगदान दिन आवश्यक भएको यो अब्जर्भेसनलाई राख्न चाहन्छु। अनि हामीले अहिले जति उपभोक्ता समितिको यो विषयलाई उठान गऱ्यौँ, यो केवल स्थानीय तहका लागि मात्र भनिएको होइन। त्यसकारण स्थानीय तहले यसो गर्नुपर्छ मात्रै नभएर ती लगायत यो क्षेत्रमा काम गर्ने र योगदान दिने सबै सरकारवालाहरूका लागि उपयुक्त एजेन्डाको रूपमा यहाँ छलफल गरिएको हो। यति भनेर आजको यो सहभागिता र यो समयका लागि सबैप्रति धन्यवाद दिँदै आजको यो इभेन्ट यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। सबैसँग हस्, धन्यवाद, सादर नमस्कार।